मसीहमा अब समय भएको छ हैन गवाईको। परमात्मा पिताजीले हाम्रो जीवनमा गर्नुभएको चिन्ह चमत्कार भन्ने बेला भयो। हिजो ईश्वरमा नआउँदा हाम्रो जीवन कस्तो थियो र आज पिताजीमा आएपछि, परमेश्वरको राज्यमा आएपछि हाम्रो जीवन पिताले कस्तो बनाउनु भयो भनेर घोषणा गर्ने समय आएको छ। गवाई भन्दाखेरि एकदमै सर्टकटमा ठेट ठेट गवाई भन्ने गर्नुहोस् होइन, समयको ख्याल गरेर हामी चल्नुपर्छ। ईश्वरलाई धन्यवाद गर्छु। यसो मसीहमा तलबाट 6 जना आउनु होला होइन, जो कोही पनि आउन सक्नुहुन्छ जसको मनमा परमात्माले गवाई भन्ने अगुवाई गर्नुभएको छ, पिताले गवाई दिनुभएको छ जीवनमा, त आएर परमात्माको गवाई भन्न सक्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहमा।
ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। सर म्यामलाई पनि करोड करोड धन्यवाद गर्न चाहन्छु। म थर्सडे बिहान स्कुल गएको थिएँ, अनि बेलुका घर फर्किँदाखेरि मेरो आँखामा के भयो के भयो त म जान्दिनँ। अनि म पिता यो केही पनि होइन है भनेर म सुतेको थिएँ र बिहान उठ्दाखेरि म भर्खरसँग बनाउनु मेरो पिता हुनुहुन्छ। हवस्, धन्यवाद मेरो गवाई।
येशू मसीहको नाममा यो सुन्दर दिन सुन्दर समय देखाउनु भयो पिता, हजुरलाई फेरि पनि हृदयदेखि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हाम्रो आत्मामा परमेश्वर पिता हुनुहुन्छ भनेर चिनाउनु हुने विश्वकै अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर र उहाँको समस्त परिवारमा शिरजुता उच्च सम्मान र परमेश्वर पिताको भरिपूर्ण आशिष। त्यसै गरी टाढाको दूरीलाई एकदम नजिक बनाएर वन क्याम्पस शाखामा शाखा खोल्नुहुने विजय सर हजुर, जुना म्याम हजुर र उहाँको समस्त परिवारमा पनि शिरजुता उच्च सम्मान र परमेश्वर पिताको भरिपूर्ण आशिष। त्यसै गरी यसै केन्द्रमा रहनुभएको लिडर सर हजुर, म्याम हजुर, वाद्यवादनमा रहनुहुने म्युजिसियन सर हजुर, क्यामेरा पर्सन सर हजुर र सुरक्षामा खटिनुहुने सर हजुरहरू, त्यसै गरी परमेश्वर पिताको पवित्र जनहरूमा पनि मेरो एकमुष्टमा शिर झुकाएर नम्र नमस्कार। त्यसै गरी म सिर्जना थापाको होइन तर्फबाट नमस्ते भन्न चाहन्छु। योभन्दा पहिला पनि होइन मैले गवाई भनेको थिएँ लगभग 6-7 महिना अगाडि। त्यो समयमा यस्तो समस्याहरू थियो होइन, जुत्न त म ग्रहण गराइदिनु भयो मेरै आमाले, अनि चङ्गाइ पनि मेरो आमाले गराइदिनु भयो होइन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद, मेरो आमामा पनि एकदम आशिष बर्सिसक्यो भन्न चाहन्छु। त्यसै गरी म गवाईतर्फ नै लागेँ होइन। अनि मैले योभन्दा 5-6 महिना अगाडि पनि गवाई भनेको थिएँ। अनि त्यो गवाई भन्दाखेरि एकदम ढाडहरू दुख्ने समस्या सबभन्दा ठुलो भनेको मेरो ढाड दुख्ने थियो होइन। त्यो ढाड दुख्ने समयमा न सुत्दाखेरि सजिलो, न बस्दाखेरि सजिलो, न उठ्दा सजिलो होइन, कुनै समयमा पनि सजिलो थिएन मलाई। त्यस पछाडि मैले हस्पिटलमा जाँदाखेरि पनि हस्पिटलमा डक्टरले भन्नुभएको थियो कि तिमीले अब कुचो पनि नलगाऊ, एक बाल्टी पानी पनि नबोक भन्नुभएको थियो होइन। यो समयमा यो उमेरमा एक बाल्टी पानी नबोक्ने दिन कस्तो होला होइन। त्यो समयमा यति पिर परेको थियो, अब मैले कहाँ गएर उद्धार पाउने होला त होइन, कसरी मैले जीवन बिताउने होला। न सुत्दा सजिलो छ, न उठ्दा सजिलो छ, न बस्दा सजिलो छ, न हिँड्दा सजिलो छ होइन। त्यो समस्या थियो। जब मैले त्यो गवाई भन्ने दिन गवाई भनेर तल गएँ होइन, तल गइसके पछाडि हाम्रो प्रकाश सर हजुरले एकमुष्टमा म चङ्गाई गरिदिन्छु, हजुरहरूको समस्या कुन कुन ठाउँमा के केमा छ त्यहीँनिर हात राख्नुहोस् भन्नुभएको थियो। अनि त्यो समयमा मैले मेरो ढाडमा हात राखेँ, सरले एकमुष्टमा चङ्गाई गराइदिनु भयो। अनि त्यो समयमा जब चङ्गाई गरिसके पछाडि यस्तो त्यो ढाडमा होइन यति पानी बगेको थियो कि त्यो ढाडबाट यति पानी निस्केको थियो त्यो चङ्गाई पछाडि त्यो समयदेखि नै मेरो ढाड दुख्ने समस्या येशू मसीहमा हट्यो होइन। अनि अहिले पिताको भला चङ्गा बनाएर जति समय बसेर महिमा गरे पनि, जस्तो ठाउँमा उठे पनि हिँडे पनि होइन, यति सजिलो आनन्द दिनुभएको छ कि पिताले मलाई। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यो समयमा मैले यति धेरै जनलाई पनि थोरै देखेको थिएँ होइन, थोरै देखेको कति सजिलो सहज तरिकाले बोल्ने योग्य बनाउनु भएको थियो त्यो समयमा। अनि म मेरो घरमा पनि लामा होइन, ससुरा बुवा लामा, माइतमा पनि आमा लमिनी, प्रकाश सर हजुरले भन्नुहुन्छ नि मेरो घरमा सोना झाँक्री हुनुहुन्थ्यो भन्नुहुन्छ कि होइन सरले। मेरो घरमा पनि आमा लमिनी, बा ससुरा बुवा लामा होइन, उहाँहरूले केही गर्न सक्नु भएन कि कुनै कुनै कतिजनाले त भन्नुहुन्छ नि होइन, तिम्रो रोग समस्याहरू घटाउनको लागि यति सुन ल्याऊ, यति पैसा ल्याऊ भनेर भन्नुभयो मलाई भन्नुहुन्छ। तर मेरो आमाले कुनै दिन त्यो समस्या पनि हट्यो होइन। जब आमालाई पिता परमेश्वरले चुनेर यहाँ ल्याउनु भयो, मेरो बाबा 30-40 वर्ष कुलतमा फस्नु भएको थियो त्यो समयमा। अनि त्यो समय पनि अहिले आमा जुट्दै जानुभयो, पिता परमेश्वरले मेरो बाबालाई पनि सुलतमा ल्याउनु भयो होइन। त्यस पछाडि अनि मेरो दाइ बित्नु भएको लगभग 30-40 वर्ष, कति 14-15 वर्ष भयो मेरो दाइ विदेशमा एक्सिडेन्ट भएर बित्नु भएको। अनि त्यो समयदेखि झन् बाबा कुलतमा एकदम फस्दै जानुभएको थियो। जुन दिन आमाले रोमी 10को 9 अङ्गीकार गरेर परमेश्वर पिता मेरो आत्मामा हुनुहुन्छ, मरेकाहरूबाट हाम्रो गुरु येशू मसीहलाई 3 दिनमा जीवित पार्नु भएको हो भनेर आमाले जुन दिन ग्रहण गर्नुभयो त्यो दिनदेखिबाट होइन बाबालाई सुलतमा ल्याउनु भयो। आमालाई त्यो 20-30 वर्ष नै त्यो हेराउने चराउने गरेको समस्याबाट हटाउनु भयो। त्यो दाइ बित्नु भए पछाडि पनि धेरै समस्याहरू थियो, त्यो समस्याहरू पनि अहिले जुट्दै गयो जुट्दै गयो, यति हट्दै गयो होइन। अहिले समस्याहरू नै छैन होइन। यति आनन्द ढुक्क यस्तो धैर्य गर्ने शक्ति र सामर्थ्य पिता परमेश्वरले दिनुभयो। योभन्दा 2-3 हप्ता अगाडि आमालाई एकदम ज्वरो आएको थियो होइन। संसारमा हामी भएको भए ज्वरो बिग्रेर जन्डिस हुन्छ, जन्डिस पछाडि किडनीमा हाल्छ, कति समस्याहरू निम्त्याउँथ्यो होइन। त्यो ज्वरोले भाइरस ज्वरो भएको थियो। अनि आमालाई मैले त्यो हाम्रो परिवारको कसैले पनि औषधि खाने हो, हस्पिटल जाने हो र आमा भनेर कसैले पनि सोधेनौँ, किनभने हामी त परमेश्वरको सत्य गवाई वचन होइन, स्वर्गको त्यो धारिलो वचन 1000 एमजीको वचन खाइरहेका छौँ काम गरेर। मुखले खाएको भएदेखि कति ठाउँमा असर गर्थ्यो होइन, इन्फेक्सनहरू निकाल्थ्यो, यता खायो उता निकाल्थ्यो होला। तर मेरो आमाले एक दिन पनि औषधि खान्छु पनि भन्नु भएन, हामीले खुवाउँछौँ पनि भन्नु भएन, खानुभयो त स्वर्गको औषधि खानुभयो होइन। अनि पिताले यहीँ जुटाइराख्नु भयो, त्यो ज्वरो आए पनि भन्नु भएन, आयो आत्मामा जान्न पनि भन्नु भएन, यहीँ जुटाइराख्नु भयो, जुटाइराख्नु भयो, त्यो ज्वरो पनि हटाउनु भयो होइन। यस्तो भलचङ्ग बनाउनु भयो, पिताले महिमाको लागि तयार पार्नुभयो। अहिले महिमा एनी टाइम महिमा होइन, शनिबार महिमा, मङ्गलबार महिमा, बुधबार महिमा, बिहिबार महिमा, हरेक समय महिमा के घर बस्दा पनि अन्य भाषा प्रार्थना होइन, यति उच्च लेभलमा राख्नुभएको छ पिताले। पितालाई यसमा पनि हामी गिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा हाम्रो सर म्यामले भन्नुहुन्छ नि, चाहिएको चिज मात्रै माग भन्नुहुन्छ होइन। त्यो समय मैले लगभग 3 महिना अगाडि मैले चाहिँ के सुनेको थिएँ भने हामीलाई चाहिँ पिता परमेश्वरले जगतको नुन र ज्योति बनाउनु भएको छ भन्नुभएको थियो होइन। सर हजुर यहीँ बस्नुभएको थियो। अनि मैले प्रार्थना गरेँ। प्रार्थना गर्दा मलाई चाहिँ के आयो भने पिता मलाई पनि एकदम ज्योति दिनुहोस् है पिता भनेर मागेँ मैले होइन। मैले त अलरेडी आँखा देखिरहेको छु, मेरो आँखामा केही समस्या नै छैन। त्यो समय मैले चाहिँ के भनेर मागेँ भने एकदम ज्योति दिनुहोस् है पिता, जगतको ज्योति र नुन बनाउनु भएको छ भनेर मागेँ होइन। अनि त्यस पछाडि मैले त खासमा मलाई नचाहिएको मसँग अलरेडी भइरहेको कुरा मागेको रहेछु। त्यो समयमा मैले त्यसको अर्थ जानिनँ होइन। अनि त्यस पछाडि म पछाडि बसेको थिएँ। अनि पछाडि बसेर अनि प्रार्थना गरेर आँखा खोल्दाखेरि चाहिँ सबैजनालाई एक एकजना देख्छु, सरहरू पनि चाहिँ यहाँ 4जना देख्छु होइन मैले। अनि फेरि आँखा चिम्म गरेर टाउको हल्लाएँ, अनि फेरि हेर्छु होइन, सबैलाई एक एकजना देख्छु, सरहरूलाई मात्रै 4जना देख्छु। अनि त्यो समयमा मलाई किन यस्तो भयो पिता भने होइन, मलाई केही एन्सर पनि आएन। क्वेसन किन यस्तो देखेँ पिता भनेर मैले त्यो क्वेसन मात्रै गरेँ, त्यो क्वेसनको एन्सरै आएन। जति म जुत्दै गएँ जुत्दै गएँ होइन। त्यस पछाडि अनि धेरै 1.5 महिना 2 महिना पछाडि चाहिँ भइरहेको चिज किन माग्यौ तिमीले भनेर त्यो एन्सर आफै आयो होइन। पिताले हालिदिनु भयो क्या त्यो एन्सर पनि। मैले चाहिँ त्यो भइरहेको चिज मागेर रहेछ यस्तो भयो भनेर मैले त्यो शिक्षा पनि पाएँ, त्यो अर्थ खुलाइदिनु भयो क्या पिताले। यसमा पनि पितालाई अनेक यति धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र जति पनि मेरो गवाईहरू सबै यहाँ हुनुहुने जन सर हजुर म्याम हजुरमा एकदम फलन्त आशिष मिलिसक्यो र ममा पनि हजुरहरूको गवाई वचन शिक्षाले एकदम फलन्त आशिष मिलिसक्यो र आज कार्यक्रम सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि सिरपुकार उच्च सम्मान र परमपिता परमेश्वरको भरिपूर्ण आशिष भन्दै।
आत्मादेखि नै धन्यवाद छ। र नेपालभरि सच्चाइको बिउ छर्नुहुने प्रकाश सर, सुशीला म्याम, उहाँको फ्यामिलीहरूलाई म शिर नुहाएर नमन गर्दछु। र लिडरजनहरू, बाजा गाजामा रहनुहुने परमेश्वरको सबै सन्तानहरूमा मेरो नमस्कार छ। र म आज दबाई भन्न गइरहेको छु, एउटा मेरो छोरीको दबाई हो, जुन मेरो छोरीले साइन्स पढेको थियो। सिईमा एक्जाम दिन काठमाडौँ जाँदाखेरि दुईटा, एउटा एमबिबिएस र एउटा नर्समा उसले जाँच दिएको थियो। एमबिबिएसमा चाहिँ नाम निस्किएन, ऊ निराश भयो, म पनि निराश भएँ। र अर्को बिएससी नर्समा चाहिँ 2-3 दिनपछि फेरि नाम निस्कियो। एकदम हाम्रो घर परिवारमा ममा धेरै खुसी लाग्यो, खुसीले गदगद भएँ म। र म दुःख कष्टले पढाएको मैले र मेरो व्यापार व्यवसायमा पनि तरकारी फलफुल पसलहरूमा पनि मलाई परमेश्वरले धेरै राम्रो र उत्साहित गरिदिनु भएको छ। ईश्वरलाई धन्यवाद। ल म ईश्वरलाई चिनेको 3-4 वर्ष भइसक्यो। बिरौता लगातार जान्थेँ, तिहार पछाडि म लामाचोर सरासर आएको छु। ईश्वरलाई धन्यवाद। र यति नै हो मेरो दबाई। ईश्वरलाई धन्यवाद।
परमात्मा पितालाई हृदयदेखि सम्मान गर्न चाहन्छु, उच्च सम्मान गर्न चाहन्छु परमात्मालाई। र यहाँ सत्ताई केन्द्रमा हुने प्रकाश सर, सुशीला म्याम हजुर र उहाँको दुवै नानीलाई हृदयदेखि उच्च सम्मान गर्न चाहन्छु। र म चाहिँ आएको यहाँ हाम्रो यहाँ सत्ताई केन्द्र शाखाबाट त गैरी खेतबाट आएको, आज चाहिँ म यहाँ आउँछु भनेर मैले मेरो गवाई वचन यहाँ मैले हाउसिङमा पनि छर्न पर्छन् भनेर म पिता हजुरलाई धन्यवाद। म आज त्यहाँ गवाई भर्नको लागि उत्साहित हुनुपर्छ भनेर चाहिँ म मागेर आएको थिएँ, तर पनि मलाई परमात्माले दिनु सक्नुभयो। यसमा पनि हृदयदेखि सम्मान गर्न चाहन्छु र पवित्र परमेश्वरको सन्तानहरूलाई पनि हृदयदेखि सम्मान गर्न चाहन्छु र क्यामेरा सर हजुर, म्युजिक सर हजुरलाई पनि मेरो केसरीको तर्फबाट उच्च सम्मान गर्न चाहन्छु। र मेरो घर चाहिँ पाल्पा, म चाहिँ यहाँ लेकसाइड त महिमा जुत्ने हो, म बस्ने चाहिँ महिमा माझबार हो। अनि मैले सच्चाइ जुतेको त 7 वर्ष भयो, मेरो कारणले जुतेको थिएँ। पहिला सच्चाइ नजुत्दा मेरो एकदम हालत आउँथ्यो, मेरो मुख बाङ्गो हुने बाङ्गो हुने गर्थ्यो भने मलाई लामा धामी गर्दा तिमीलाई चाहिँ तिम्रो आफन्तले दुष्टले हो, तिम्रो मुख बाङ्गो गराएको भन्थ्यो। अरूले चाहिँ तिम्रो त नसा सम्बन्धी होला, तिमी त डाक्टर कहाँ जाऊ भन्थ्यो। तर पनि मैले जुन दिन 76 साल लकडाउन बेलामा मैले परमात्मा परमेश्वरलाई अगाडि आएर सबभन्दा पहिलो यहाँ आएर चिनेर जुन दिन मैले परमेश्वरलाई चिनेँ त्यो दिनदेखि मैले न लामा कहाँ जानु पर्यो, न मैले औषधि गर्नु पर्यो। यसमा पनि पितालाई करोड अरब धन्यवाद गर्न चाहन्छु। परमेश्वर नभए भए त नचिनी भए त हामी जहाँ कहाँ पुग्नु पर्थ्यो लामा झाँक्री अनि डाक्टर कहाँ जानु पर्थ्यो, तर पनि अहिले त पासमा पिता भएपछि त एकदम ढुक्क आनन्दको जीवन दिनुभएको छ परमात्माले। हाम्रो एकमात्र जीवित पुत्र परमात्मा हाम्रो साथमा सधैँ हुनुहुन्छ। हाम्रो स्वर्गीयदूत खडा गरेर हिँड्नुपर्छ, हामी जहाँ हिँडे पनि हाम्रो परमेश्वर हिँड्नुहुन्छ। यसमा पनि पितालाई करोड अरब धन्यवाद गर्न चाहन्छु। र मेरो यता गवाई मेरो छोरीको थियो, मेरो छोरीको 6 महिनामा चारवटा मुटुको पल परेको समस्या छ भनेर जनीपिरी हस्पिटलको डाक्टरले त्यस्तो देखाएर मैले देमसाइड विभूति हस्पिटलमा लगेँ छोरीलाई। 6-7 चोटि मैले त्यहाँ मुटुको एकदम चेक जाँच गर्न मैले त्यहाँ विभूति हस्पिटल लगेँ देमसाइड। अनि त्यो देमसाइडबाट के भन्यो भने छोरीलाई तिमीले काठमाडौँ लैजा गङ्गालाल हस्पिटल भने। अनि मैले छोरीलाई काठमाडौँ गङ्गालाल हस्पिटलमा लगेपछि त डाक्टरले के भन्यो भने एकदम गम्भीर अवस्थामा छ तिम्रो छोरीको मुटुको पल, यसको त अपरेसन गर्नुपर्छ भनेर मलाई एकदम टिकट काटेर मैले 146 नम्बरमा टिकट काटेर गएको थियो मुटुको अपरेसनको डेट गर्न भनेर चाहिँ। अनि के भन्यो भने परमेश्वर हजुरले जान्नुहुन्छ है छोरीलाई अपरेसनको डेटमा पुगेको छ, मैले त के जान्दिनँ, जान्ने होला त हजुर नै हुनुहुन्छ है पिता, हजुरको सन्तान हो, हजुरको सन्तानलाई जे जति हजुरले गर्नुहोस् भनेर मैले यसरी त फुङ्कार अन्य भाषा गर्दै थिएँ। तर पनि म ढोकामा ठ्याक्क छोरी हिजो छ मेरो छोरीलाई मैले हस्पिटलको अगाडि पुग्दा त ठ्याक्क के भन्यो भने डाक्टरले अहिले अपरेसन गर्न पर्दैन, तिमीहरू 2 महिनापछि आऊ भनेर मलाई घर फर्काए। यसमा पनि पिता हजुरलाई अनि बिन्ती धन्यवाद गर्न चाहन्छु। गुरु मसीह येशूको नाममा पिता हजुर महान हुनुहुन्छ, हजुरको सन्तान छोराछोरीलाई हजुरले लासमा पार्नुहुन्न है परमात्मा भनेर मैले यसरी फुकार्दै थिएँ। तर पनि अपरेसनको डेटमा पुगेको थिएँ। ठ्याक्क जन्मदिनको दिनमा माघ 19 गते मेरो छोरीको जन्मदिनको उस थिए। अनि मैले त्यो दिनमा चाहिँ बोलाएको थिएँ। तर पनि परमात्मा हजुरले अरूलाई नै सन्चो गराउनु भएको छ भने छोरीलाई नै हजुरले घटी कमी त दिनुहुन्न है, हजुरले सन्चो गराइसक्नुभयो, जे जति गर्न हजुरले गर्नुहोस् परमात्मा। दुई महिना पछिको डेटमा पुरै मा डाक्टरले ल्याऊ भने नि म हजुरको हातमा सुम्पेर मैले लगेको छन् है पिता, जे जति गर्न हजुरले गर्नुहोस्। हजुरले स्वर्गीयमा भएकोलाई स्वर्गीयमा जानु भएकोलाई जीवितमा फर्काएर ल्याउनु भएको छ भने छोरीको त जन्मैदेखि मुटुमा पल परेको देखाएको डाक्टरले, तर पनि मैले लग्दै परमात्मा हजुरले गर्नुहोस्, हजुरको हातमा हातमा सुकेको छु, मैले अपरेसन गर्न लगेको नै छैन। परमात्मा जे जति गर्नु हजुरले गर्नुहोस् है। छोरीलाई त एकचोटि म हजुरसँगै भिडियो एक्सरे लिन जान्छु। मैले हजुरलाई नि अपरेसनको डेटमा पुगेकोलाई नि सन्चो गराइदिनु भएको छ भने छोरीलाई नि हजुरले सन्चो गराइसक्नुभयो भनेर एकदम माग्दैछु। अनि छोरीलाई मैले सपनीमा के देखेँ भने छोरीलाई हस्पिटल लग्यो भने मैले अनि लग्दा त डाक्टरले तिम्रो छोरीको त सन्चो भइसक्यो भएन, एकदम नर्मल रिपोर्ट देखाएको नि मैले सपनीमा पनि देखाएको छ परमात्माले। तर पनि यसमा पनि पिताले अनि बिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। अबदेखि मैले एकचोटि पितासँग लिएर जान्छु, एकचोटि पितासँग लिएर जाँदा त्यो परमेश्वरले नराम्रो रिपोर्ट विपदमा पनि हजुरले देखाउनु परमात्मा मैले भनेर यसरी त माग्दैछु, जस्तो माग्यो त्यस्तै दिनुहुन्छ परमात्माले। हजुरहरूले पनि यसरी त गवाई छ भने हजुरहरूले पोका पारेर नराख्नु होला। सबैले मैले पनि उहाँलाई जस्तो यस्तो भन्न योग्य पनि हजुरले बनाउनु परमात्मा भनेर हजुरले माग्ने भने परमेश्वरले नदिएको केही छैन, जस्तो मागे त्यस्तो हामीलाई दिनुहुन्छ। पहिला म स्कुल पढेँ नि, मेरो परिचय भन्न नआएको मान्छे मलाई अहिले यस्तो परमेश्वरको करतौँ अर्को जनाको अगाडि मलाई स्थितिमा आएर यो माया समातेर बोल्ने योग्य धनी बनाएको परमात्माले बनाउनु भएको छ। पनि यसमा पनि करोड अरब धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र अस्तिको मेरो गवाई तिहारको दबाई मेरो श्रीमान हजुर अहिले हाम्रो दसैँ तिहार पनि थिए र मरेको मान्छेलाई सोधेको थिएँ र मेरो श्रीमान हजुर इन्डियाबाट आउनुभएको थिए, इन्डियाबाट आउनुभएको थिए र म दसैँमा घर गएर माइतमा आएको थिएँ। श्रीमान हजुरले इन्डियाबाट आएर ठ्याक्क घरमा आउनुभएको थिए, तर पनि के आउनु भएको रहेछ त मेरो श्रीमान हजुर त अर्को बाहिर केटीसँग लाएर आउनु भएको रहेछ के। तर पनि म पितासँग थिएँ नि त, पिता भएपछि त लास तिम्रो श्रीमानले जहाँ गलत काम गरेको छ तिमीले देखाऊ देख भनेर मलाई देखाउनु भएको थियो। 3 दिनमा म अबदेखि कहिले पनि मेरो श्रीमान हजुरलाई यस्तो नगर्नु, उहाँको छोरी छ, म श्रीमती हो, तपाईँ बिहा नगरेको भए तपाईँको जिन्दगी पनि बर्बाद नपार्नु, हाम्रो जिन्दगी पनि बर्बाद नपार्नु है भन्दा हुन्छ भने हुन्छ भनेर नि अनि त्यसो भए अबदेखि कहिले नगर्नु है, म तिमीलाई मेरो बहिनी सम्झेर मैले तिमीलाई सम्झेको छु भन्दा हस् दिदी भने यसमा पनि पितालाई करोड अरब धन्यवाद छन् गर्न चाहन्छु। र मेरो श्रीमानलाई मैले त्यो केटी बोलेकोसँग भोलिपल्ट त मैले गाउँमा नि सच्चाइ हुन्छ कि सच्चाइमा लगेर मेरो श्रीमान हजुर जानुभयो है, जानुभएर एकदम विश्वास मान्नुभयो। विश्वास मानेर मैले गैरी खेत पनि लगेँ, गैरी खेत पनि लगेर त श्रीमान हजुरले त्यहाँ गैरी खेतमा एकदम परमेश्वरलाई बिउ रोपेर जानुभयो, बिउ रोपेर जानुभएको छ। अहिले त एकदम मैले भजन अनि बाइबल किनेर पठाइदिएँ। अनि अहिले त त्यो भजन बाइबल हेरेर बस्नुहुन्छ कि साँझ 11 बजे ड्युटी छुट्टी भएर। यसमा पनि पिताले जो गर्नुभएको अहिले त ज्ञानी असल श्रीमान बनाउनु भएको छ। गलतसँग बोलेको नि गलत बाटोले हिँडेको नि गलतले गराउनु भएको के श्रीमान हजुरलाई, नत्र भए त त्यस्तो त गर्थेन। अहिले पिताले पिता नभए भए त के गर्नुहुन्थ्यो होला है। यसमा पनि पितालाई करोड अरब धन्यवाद गर्न चाहन्छु। गुरु मसीह येशूको नाममा सबैजनाले तपाईँहरूले पनि गवाई भन्न सकेको छैन भने पिता धन्यवाद, मलाई पनि अगाडि स्थितिमा आए गएर मलाई पनि गवाई मैले पनि छोड्नुपर्छ पिता भन्ने एकदम सबैजनाले माग्नुहोस्। मागेपछि जस्तो मागे त्यस्तै दिनुहुन्छ परमेश्वर पिताले। यसमा पनि पितालाई करोड अरब धन्यवाद गर्न चाहन्छु। र लेट त भइसकेछ, तर पनि म यहाँ आएर आजको त्यो जुतेको त थुप्रै छ भइ आएर नि, अनि मैले आएर भनेको थिएन, तर पनि मैले जुन दिन मलाई बुलौदीको शाखामा मलाई लिडर बनाएको थिएँ, मेरो छोरीको बर्थडेको दिनमा मैले बिउ पनि छोरीको बर्थडेको दिनमा भनेर मैले मिठाई लगेर अनि बिउ छाडेको थिएँ। बिउ छाडेर त्यसको 4-5 दिनमा चाहिँ एकदम हालत आयो कि मलाई लिडर बनायो भनेर होला नि शैतान चलाक भएको। तर पनि छोरीलाई के हालत आयो भने छोरीलाई एकदम शरीरलाई काम्ने, ज्वरो आउने, छोरीले दाँत सात सबै तोकेको थिए। अनि परमात्मा हजुरलाई अनि बिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। यो के को कारणले छोरीलाई हात ल्याएको छ भनेर त्यो दिनमा मैले परमेश्वर नचिनेको भए छोरीलाई आइसीमा हस्पिटल लगेर आइसीमा भर्ना गर्थेँ कि, तर पनि मैले छरछिमेकीलाई नि बोलाएन, मसँग पासमा पिता थिए नि त, म डराएन कि ढुक्क भएर। अनि दिदी नानीलाई, मेरो दिदीलाई पाल्पा फोन हानेर, दिदी नि परमेश्वरको सन्तान, दिदीलाई फोन हानेर नानीलाई त यस्तो भएको छ, नानी त लास्टै भएको छ भनेर मैले दिदीलाई भिडियो कल गरेँ। मेसेन्जरमा दिदीले भने नानी त एकदम भएर छ नि त, के भएको छ यस्तो हालत भनेर दिदी नि आत्तिएर म नि आत्तिएर एकदम अन्य भाषा गरेपछि त परमेश्वरले त नानीलाई त 5-6 मिनटमा त एकदम उच्चमा राखेर एकदम आनन्द भला चङ्गाइमा राख्नुभयो कि परमेश्वरले। हेर्नु न, परमेश्वर नभई भए त शैतानले त कता पुग्यो ती कपा, तर पनि परमेश्वर भएपछि त हामी डराउनु रहेनछ कि। डराइ भए त शैतानले त डराउ डराउँछ, यसलाई लासमा पार्छु भनेर त त्यस्तो हालत लाग्यो। तर पनि परमेश्वर भएपछि म डराएँ नि त छोरीलाई 5 मिनटमा त भला चाङ्गै गराएकै परमात्माले, न त म छोरी सबै दाँत तात सोकेर सबै कालै निलै भएको छोरीलाई कि अहिले जीवतमा राखेर छोरीलाई युकेजी पढ्ने युकेको पनि बनाइसक्नु भएको परमात्माले एकदम आशिषमा राख्नु भएको छ भला चङ्गाइमा। यसमा पनि पितालाई करोड अरब धन्यवाद गर्न चाहन्छु। लेट त भइसक्यो, यति गलत बोलेको छु भने परमात्माले क्षमा गर्नुहुन्छ र मेरो श्रीमान छोरी मेरो गवाईले सम्पूर्ण परमेश्वरको पवित्र सन्तानहरूलाई फलभन्दा आशिष मिलिसक्यो। हजुरको गवाईहरू मलाई आशिष मिलिसक्यो भन्दै म केसरी अब त बिदा हुन चाहन्छु।
सबैलाई धन्यवाद छ। विश्वका अग्रज अगुवा प्रकाश म्याम, सुनिता म्याम आज नहुँदा पनि म भेट्ने भनेर मेरो ठुलो इच्छा थियो। म सुदूरपश्चिम लम्की कैलालीदेखि 11 गते म त्यहाँबाट हिँडेको। दिदीको घर मेरो यहाँ पोखरा छ, पोखरा दुगुनेमा छ। म दिदीको घरमा हिजो 12 गते पुगेँ। आज म 13 गते जसरी भए पनि म सच्चाइ केन्द्रमा पुग्नुपर्छ भन्ने मेरो ठुलो आशा अपेक्षा थियो, तर म पुगेँ पनि। सुशीला म्याम नभए पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लिडर म्यामहरूलाई भरिपूर्ण आशिष भन्दै यहाँ उपस्थित हुनुभएका ठाउँ ठाउँबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनहरूलाई पवित्र ईश्वरका पवित्र आत्माहरूलाई भरिपूर्ण आशिष भन्दै मेरो नाम पवन रावल हो। म जानकी गाउँपालिका 8 पालबजार लम्की कैलाली हो मेरो घर। म परमेश्वरको राज्यमा आएको भर्खर म 3 महिना पुरा भएर 4 महिना सुरु भएको छ। म पहिला परमेश्वरको राज्यमा नआउनुभन्दा पहिला म बेङ्गलोरमा मेरो फ्यामिलीसहित मेरो एउटा 3 सालको बच्चा छ, म सँगै हामी काम गर्थ्यौँ, उतैतिर बसिरहेका थियौँ। तर यो म किडनी पेसेन्ट हो, अहिले मेरो दुइटै किडनी मेरो लागि फेल भएको छ। म डायलिसिस पेसेन्ट हो अहिले पनि। मेरो कस्तो भन्नाले बेङ्गलोरको मौसम चिसो मौसम, अलिअलि टाउको दुख्ने, रिङ्गटा लाग्ने, चक्कर आउने भएको थियो। म लगभग 2 महिना 2 दिन जति भएको थियो। मैले अनि आफूलाई त्यस्तो कुनै पनि फिल भएन, किनभने म यङ भएर होला, किनभने तातो खुन भएर होला, मलाई त्यस्तो कुनै पनि समस्या आएन। जब म हस्पिटलमा गएँ, हस्पिटलमा गइसकेपछि मैले प्रेसर चेक गरेँ, प्रेसर त मेरो 220 230 पुगेको। अनि त्यसपछि डक्टरले के भन्नुभयो भने चाहिँ तपाईँ यहाँबाट रुममा नजानुहोस्, तपाईँ यहाँबाट डाइरेक्टली तपाईँ अब अर्को हस्पिटलमा जानुपर्छ। तपाईँले अब यहाँबाट तपाईँलाई जे पनि हुनसक्छ, प्रेसरले तपाईँको टाउकोमा हान्न सक्छ, तपाईँको मुटुमा हान्न सक्छ, तपाईँलाई प्यारालाइसिस बनाउने ठुलो सम्भावना छ। तपाईँ यहाँबाट अर्को हस्पिटलमा जानुहोस्, तपाईँले जसरी पनि प्रेसर तपाईँको नर्मल गर्नुपर्छ भनेर मलाई डक्टरले भन्दाखेरि म त्यहीँबाट अनि मेरो परिवारलाई मैले यहाँ बिल्डिङमा पनि सरलाई फोन गरेर म त्यहाँबाट ठुलो हस्पिटलमा गएँ। अनि त्यहाँ सर आउनुभयो, मेरो जेठान साहब पनि हुनुहुन्थ्यो, जेठान पनि आउनुभयो। आइसकेपछि मेरो प्रेसर सबै चिज कन्ट्रोल हुँदै भएन, जति गर्दा नि हुँदै भएन। पछि लास्टमा जब 4-5 घन्टा बितिसक्दाखेरि मेरो प्रेसर त्यही पनि 160मा आयो। के कारणले भएर रहेछ त यस्तो भन्दा डक्टरसँग कुरा गर्दाखेरि तपाईँको टाउको दुख्छ हो भन्नु, अँ टाउको दुख्छ भने तपाईँको सिटी स्क्यान निकाल्नुपर्छ भन्नुभयो। मैले टाउको सिटी स्क्यान निकालेँ, टाउको रिपोर्ट सबै ठिक भयो। 24 घन्टामा रिपोर्ट आयो, रिपोर्ट पनि टाउको सिटी स्क्यानमा केही कुनै पनि समस्या थिएन। त्यसपछि मेरो पेट असाध्यै दुख्ने अनि कोखाहरू दुख्ने भयो। त्यसपछि डक्टरले भन्नुभयो तपाईँको छातीको इसिजी पनि निकाल्नुपर्छ, मुटुको धड्कनको पोइन्ट पोइन्ट पनि निकाल चेक गर्नुपर्छ भन्नुभयो। मैले सबै चिज छातीको इसिजी सबै कपडा नाङ्गै भएर मैले सबै गरेँ। अनि त्यसपछि अनि त्यो चेक गर्दाखेरि पनि मेरो कुनै पनि समस्या देखिएन। समस्या त यो जब किडनी ड्यामेज हुँदाखेरि ब्लडमा समस्या हुँदो रहेछ। क्रेटिनाइन मेरो 6.5 पुगेको थियो सबभन्दा सुरुमा। अनि डक्टरले भन्नुभयो अनि यो त सानो हस्पिटल हो, तपाईँले किडनीको हस्पिटल ठुलो हस्पिटलमा जानुपर्छ भन्नुभएको थियो। मैले अनि अर्को ठुलो हस्पिटलमा गएर, प्राइभेट हस्पिटल हो बेङ्गलोरको, अनि म ठुलो हस्पिटलमा मैले आफ्नो रिपोर्ट निकालेँ। रिपोर्ट निकाल्दाखेरि डक्टर हुनुहुन्थ्यो, 4 घन्टाको मात्र डक्टरको टाइम रहेछ। अनि मैले रिपोर्ट निकाल्दाखेरि डक्टर गइसक्नु भएको थियो। अर्को दिन मैले रिपोर्ट निकालेँ। अर्को दिन म डक्टरकै टाइममा गएर मैले आफ्नो रिपोर्ट देखाउँदाखेरि डक्टरले मेरो सामुन्ने भन्नुभयो तपाईँको दुइटै किडनी फेल छ, तपाईँले जसरी पनि डायलिसिस गर्नुपर्छ कि तपाईँको ट्रान्सप्लान्ट गर्नुपर्छ, तपाईँको घर परिवार फ्यामिलीलाई बोलाउनुहोस्, तपाईँको कोसँग म्याच खान्छ, तपाईँको ब्लड ग्रुप कोसँग म्याच खान्छ भन्नुभयो। त्यसपछि म फेरि अनि मेरो बुवालाई मैले बेङ्गलोरमा बोलाएँ। बुवाले मलाई काठमाडौँ ल्याउनु भयो, काठमाडौँ गएर चेक गराउनु भयो। काठमाडौँमा भन्नुभयो डक्टरले तपाईँको किडनी बेङ्गलोरमा पुरै सेतो देखाएको थियो, तर यहाँ काठमाडौँमा रिपोर्टमा कालो र सेतो छुट्टिन सक्ने सम्भावना धेरै छ, तपाईँको 50% रिकभर हुन पनि सक्छ, नहुन पनि सक्छ भन्नुभयो। मैले अब अहिलेसम्म डायलिसिस गरिरहेको छु। म यो सच्चाइ केन्द्रमा आएको, यो पवित्र मन्दिरमा आएको म अहिले 3 महिना भएर 4 महिना सुरु भएको छ। मेरो बिचमा जब म यो सच्चाइ केन्द्रमा यो पवित्र मन्दिरमा जब म नजाँदाखेरि पहिला मलाई असाध्यै पेट दुख्ने, कोखा दुख्ने, अनि 2-3 घन्टासम्म सुतेको सुते गर्नुपर्ने, अनि चक्कर आउने, रिङ्गटा लाग्ने, जति खाएको पनि सबै भोमिट हुने, जति नै समस्या थियो सबै अहिले परमेश्वर पिताले सबै हिँड्ने डुल्ने खाने बस्ने सबै तयार बनाइसक्नु भएको छ परमेश्वर पिताले। जब मेरो क्रेटिनाइन 8 पोइन्ट थियो काठमाडौँमा चेक गर्दाखेरि, अब फेरि बिचमा मलाई 5 पोइन्टमा ल्याउनु भयो। मेरो बुवा हजुर र मेरो घर परिवार फ्यामिली मेरो राहुल परिवार हो, उहाँले के भन्नुहुन्छ भनेपछि त क्रिस्चियनमा गइस् त तैँले धर्म परिवर्तन गरिस्, तैँले भान्सा अलग्गै बनाउनु पर्छ भन्नुभयो। होइन, त्यस्तो होइन, म क्रिस्चियनमा होइन, म यो धर्म होइन, यो हिन्दू धर्म नै हो, यो धर्म होइन, यो पवित्र हो, यो सच्चाइ साँचो बोल्ने मार्ग मात्र हो भनेर बुझाउँदाखेरि अहिले मेरो घर परिवारले पनि बिचमा मलाई टेन्सन दिएर मेरो 5 पोइन्टमा पुग्यो त फेरि अहिले फेरि 9 पोइन्टमा पुगेछ। परमेश्वर पिताको योजना के छ, परमेश्वर पिताले सबै ठिक बनाइसक्नुमा हिँड्ने डुल्ने खाने बस्नेमा मेरो कुनै पनि समस्या छैन। मेरो परिवारले पनि अहिले ग्रहण गरेको 2 महिना पुगेर 3 महिना पूर्व भएको छ। मेरो परिवारको बाहिर नसर्ने समस्या अहिले 11 महिना पुगेको थियो। परमेश्वर पिताले त्यो पनि हट भएर चट बनाइसक्नु भएको छ। अहिले 2 महिना 2 दिन 2 महिना लगातार बाहिर सर्ने, सही टाइममा 2 गते भने 2 गते, 3 गते भने 3 गते बाहिर सर्ने योग्यको बनाइसक्नु भएको छ परमेश्वर पिताले। मेरो छोराको पनि ठुलो गवाई छ। मेरो बच्चा राति सुत्दाखेरि बिहान 4 बजे उठ्ने, चाउचाउ बिस्कुट मात्र भन्ने, अनि चाउचाउ बिस्कुट मात्र भन्ने, अनि रुने कराउने, चाउचाउ बिस्कुट नदिएसम्म शान्तै नहुने। अहिले परमेश्वर पिताले पनि अहिले 4 बजे होइन, अहिले 6 बजे उठेको बनाएर चाउचाउ बिस्कुटको नामै लाग्दैन उसले। मेरो छोरालाई पनि परमेश्वर पिताले गरिसक्नु भएको छ। म पनि आफू पनि म पनि जस्ताको तस्तै बाहिरी रूपमा जस्ताको तस्तै भइसकेको छु भने परमेश्वर पितामा आश विश्वास भरोसा गरेको छु। यहाँ उपस्थित हुनुभएका, ठाउँ ठाउँमा आउनुभएका, त्यहाँ उपस्थित हुनुभएका आत्मीयजनहरूलाई भरिपूर्ण आशिष भन्दै ईश्वरलाई करोड करोड धन्यवाद। गुरु मसीह येशूको नाममा।
धन्यवाद परमेश्वर पितालाई गुरु मसीह येशूको नाममा। म प्रेमा, मेरो गवाई त धेरै थियो है। मेरो गवाईहरू सबै अहिले येशू मसीहले सबै भलाचङ्गा गरिसक्नु भएको छ। खास त म यहाँ उपस्थिति भएको पनि मेरो भाइको लागि हो। मेरो भाइको लागि म यहाँ उपस्थिति भएको है। यति यति रोगी भएर आएको छ है, उसको लागि पनि आँखाबाट पनि आँसु आउँछ। अहिले यति सानै छ होइन त, उसको बच्चा छ, उसको बच्चा छ, श्रीमती छ, ऊ यस्तो दुइटै किडनी फेल भएर बसेको मान्छे है, कस्तो भएर बस्छ भन्ने उसलाई मात्र थाहा हुन्छ होइन, बिमारी भएको मान्छेलाई मात्र थाहा हुन्छ। किनकि उसले पनि कुनै कुरा सोचेको थियो होला, पढेको छ, यति धेरै पढे लेखेको छ, पढे लेखेको भएर पनि के गर्ने, आफ्नो जीवनको कुनै अन्यतै छैन भनेपछि होइन, उसले पनि त बाँच्ने एउटा इच्छा थियो होला। 2 दिनको बाटोबाट कि 2 दिन लाग्छ त्यो ठाउँबाट यहाँ ठाउँमा आउनको लागि। आज ऊ मेरो दिदी छ भनेर मलाई सम्झिएर आज ऊ होइन यो ठाउँमा उपस्थिति भयो। त्यसको लागि पनि परमेश्वर पिताले धेरै धेरै धन्यवाद दिन्छु परमेश्वर पितालाई। आज म पनि परमेश्वरको सन्तान थिएँ र त आज परमेश्वरले मद्वारा नै उसको काम सफल हुनको लागि आज यो ठाउँमा उसलाई डोराएर ल्याएको छ के। धन्यवाद दिन्छु परमेश्वर पितालाई। यति भन्छु, पिता परमेश्वर हजुरले हरेकका रोगहरू येशू मसीहको नाममा हटाएर फ्याँकिसक्नु भयो त पिता, आज यो भाइलाई पनि उसको दुइटै किडनी एकदम राम्रो बनाइसक्नुभयो भनेर आज यो मन, यो मेरो हृदयदेखि नै मेरो भाइको लागि यस्तो आउँदछ। हजुरहरू यहाँ सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू ससाना छोराछोरीहरू जति पनि हुनुहुन्छ है, उहाँहरूले सबैले मेरो भाइको लागि मागिदिनुहोस्, पिता यो भाइलाई पनि नयाँ किडनी पलाइसक्यो भनेर यस्तो यो मन गरिदिनुहोस्। हामीले त सिर्फ हाम्रो लागि मात्रै माग्ने होइन, हाम्रो लागि त जुन दिन हामीले हाम्रो बच्चाहरू, जुन दिन हामीले परमेश्वरमा ग्रहण गऱ्यौँ नि, त्यो दिन हामीलाई त पिताले नमागेका कुराहरू पनि दिइसक्नुभयो। त्यही पनि धन्यवाद दिन्छु परमेश्वर पितालाई। हामीले माग्न पर्ने कुनै कुरैहरू छैन, हामीले सोचेभन्दा बढी हाम्रो परमेश्वर पिताले हामीलाई दिइसक्नु भएको छ। परमेश्वर पिताले भन्नुभएछ, तिमीले आज राखेको दाना जति पनि तिमीले विश्वास गर त, तिम्रो लागि मैले तिमीले नसोचेका कुराहरू मैले दिनेछु भनेर परमेश्वर पिताले हामीलाई भन्नुभएको छ त। धन्यवाद दिन्छु परमेश्वर पितालाई। आज
म यो भाइको लागि सबैले प्रार्थना गरिदिनु होला, त्यसैको लागि म यहाँ आएको छु। कतिले हामीले एकजनाले मागेको प्रार्थना र हजारौँ करोडौँले मागेको प्रार्थनामा धेरै फरक पर्दछ। त्यसबाट मलाई यो स्थलमा आउन धेरै रहर थियो, धेरै मन थियो, यति हुन्थ्यो है, डर लाग्थ्यो कि यहाँ आउन पनि कसरी बोलौँला, कसरी माइक समातेर यो ठाउँमा बोल्न सकौँला भन्ने हुन्थ्यो। आज मलाई यो भाइले गर्दाखेरि मलाई अगाडि आएर बोल्न सक्ने त्यो पनि योग्यको मलाई बनाउनु भएको छ। धन्यवाद दिन्छु परमेश्वर पितालाई र मेरो भाइ र बुहारी र उसको छोरालाई पनि यो ठाउँमा र यो मञ्चमा ल्याएर बोल्न सक्ने त्यो योग्यको बनाउनु हुनेछ। जुन दिन मेरो भाइ आउँछ फेरि अर्कोचोटि पनि परमेश्वर पिताले यो ठाउँमा फेरि ल्याउनु हुनेछ र यो भाइको मुखदेखिबाटै आज मेरो किडनी पनि राम्रो भइसक्यो भनेर यो ठाउँमा जुन दिन गवाई दिनेछ त्यो दिन परमेश्वर पिताको ठुलो काम हुनेछ। धन्यवाद दिन्छु परमेश्वर पितालाई लाखौँ करोडौँको है। यति भन्दै म बिदा हुन्छु है, यो माइक हस्तान्तर गर्छु है।
हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहमा एकचोटि पिताको लागि शिरभन्दा माथि लगेर ताली बजाएर सम्मान गर्नु। हाम्रो पिता महान हुनुहुन्छ हैन। यति उत्साहितका ठुला ठुला गवाई भनेर जानुहुने सम्पूर्ण सर हजुर म्याम हजुरहरूप्रति पनि शिर झुकाएर नमस्कार र परमेश्वरको भरिपूर्ण आशिष। आज हाम्रो पितामा के रहेछ त नि असम्भव, हर कुरा सम्भव रहेछ, मात्र विश्वास गर्नु पर्यो, मन दिनु पर्यो, भरोसा गर्नु पर्यो हैन। अघि सानो एउटा नानीको गवाई हैन म्याम हजुरले भन्नुभएको थियो नि त, चारवटा पुवाल परेको, एउटा पनि होइन, मुटुमा चारवटा पुवाल परेको। आज त्यो चारवटा पुवाललाई कसले टालिदियो त नि? परमेश्वर पिताजीले। ईश्वरमा विश्वास गर्नुभयो, भरोसा गर्नुभयो त कहीँ जानु परेन होइन। कुनै माताले, कुनै लामाले, कुनै डक्टरले, कुनै हस्पिटलले नै, हाम्रो महान पिताजी, जिउँदो पिताजी, शाश्वत सत्य पिताजीले काम गरेर देखाउनु भयो। एकचोटि पिताको लागि फेरि शिरभन्दा माथि लगेर ताली बजाएर सम्मान गर्नु। आज हर कुरा हाम्रो पितामा सम्भव रहेछ नि त। पिता त एक हुनुहुन्छ, समाधान अनेक होइन। बिग्रिएको श्रीमान श्रीमतीको सम्बन्ध पनि आज पिताले सुधार दिनुभयो। बिग्रिएको घर परिवार, बिग्रिएका छोराछोरी, हरेक कुरा सुधार्ने हाम्रो पिता परमेश्वर। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहमा कति महान हुनुहुन्छ होइन। र आज यस्तो महान पिता, जिउँदो पिता हामीलाई चिनाइदिनु भयो। हामी लडेको बेलामा, गिरेको बेलामा, तडपिएको बेलामा, छटपटिएर संसारमा भौतारिएर हिँडेको बेलामा यस्तो महान पिताजी चिनाइदिनु हुने हामी सबैको अग्रज अभिभावक आदरणीय प्रकाश सर हजुर, आदरणीय सुशीला म्याम हजुरको लागि पनि शिरभन्दा माथि लगेर ताली बजाएर सम्मान गर्नु। उहाँहरूले ठुलो गुण लाउनु भएको छ। आज यस्तो शिक्षा, यस्तो संस्कार दिने अभिभावक पाएका छौँ, यो महत्त्व हामीले बुझ्नुपर्छ होइन। परमात्मा हजुरलाई धन्यवाद गर्छु। येशू मसीहमा त गवाई आजको लागि यति नै।
सबैजना उत्साहित हुनुहोला।
मन लगा है मेरा प्यारे वचन में, मन लगा है मेरा प्यारे वचन में, आहा मैं भी आ गया हूँ तेरे शरण में, आहा मैं भी आ गया हूँ तेरे शरण में, आहा मैं भी आ गया हूँ तेरे शरण में।
त अब समय भएको छ गवाई प्लस वचनको लागि। तल्लो फ्लोरबाट जो कोही पनि तलबाट एकजना आउनुहोला ईश्वरको आत्माद्वारा गवाई प्लस वचनको लागि। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहमा।
गुरुमसी येशूको नाउँमा। यसै गरी हामी सम्पूर्णको अग्रज अगुवा सुशीला म्याम प्रकाश सर आज महिमाको लागि जानुभएछ, जहाँ भए पनि ईश्वर पिताको भरिपूर्ण आशिष। यसै गरी सम्पूर्ण केन्द्रीय लिडर सर म्यामजीहरू, वाद्यभजनमा रहनुहुने सरजीहरू, क्यामेरा पर्सन सर हजुर, टेक्निसियन सर हजुर र यहाँ उपस्थित सम्पूर्ण ईश्वरको पवित्र अनि निर्दोष सन्तानमा म सुषमा सुवेदीको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। सबैभन्दा ठुलो गवाही त परमेश्वरलाई सजिलै चिन्न सक्नु र उहाँलाई स्वीकार्न सक्नु अनि उहाँका यी वचनहरूलाई पालन गरेर जीवनलाई त्यो मार्गमा डोराउन सक्नु, यो नै सबैभन्दा ठुलो गवाही हो। परमेश्वरलाई धन्यवाद। साथै म मात्र नभएर सजिलैसँग सबै परिवारले नै हामीले स्वीकार्न सक्यौँ र आज यो मार्गमा हिँड्न सक्यौँ। यो सौभाग्यको लागि पितालाई अनिगन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। परमेश्वरले भन्नुभएको छ नि, मेरो अनुग्रह नै तिम्रो लागि पर्याप्त छ, किनकि दुर्बलतामा नै म तिमीलाई सिद्ध तुल्याउँछु भन्नुभएको छैन। संसार त हेर्दाखेरि हामीसँग कोही छैन जस्तो, केही छैन जस्तो होइन, अब बाटो नै नदेखे जस्तो अन्धकारको भुमारीमा भए पनि त्यो बेलामा परमेश्वरले के भन्नुभएको छ, यदि म तिमीसँग छु भने जान्नु तिमीसँग सबै कुरा छ। यदि परमेश्वर हुनुहुन्छ तर हुनुहुँदैन, सबै कुरा छ भने पनि हामीसँग केही नभए जस्तो महसुस, केही बिग्रिए जस्तो हुनसक्छ, तर परमेश्वर हुनुहुन्छ भने हामीसँग सबै कुराको आशिष परमेश्वरले खुद हामीलाई दिनुहुन्छ। किनकि परमेश्वरले भन्नुभएको छ नि, म तिमीलाई तिम्रो मम्मीको गर्भमा रच्नुभन्दा पनि पहिल्यै चिनिसकेको छु, चुनिसकेको छु। जीवन दिनुहुने परमात्माले जीवनलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू अलरेडी तयार गरिसक्नु भएको छ र हामीले माग्नुभन्दा पनि पहिल्यै तयार गरेर हाम्रो भविष्यलाई सुरक्षित राखेर हामीलाई आशिष हरपल वर्षाइराख्नु भएको छ। किनकि परमेश्वरले भन्नुभएको छ, हरपल म तिमीलाई मेरो निगाहमा राख्दछु होइन। हामीलाई उहाँले हरपल के गर्नुहुन्छ, टिठ्याउनुहुन्छ, हामीलाई नजर राख्नुहुन्छ। हरेक परिस्थिति, प्रतिकूल परिस्थितिबाट पनि हामीलाई जोगाउनुहुन्छ। किनकि परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान तिमी ढुक्क भऊ, तिमी आनन्द गर। यदि तिमी प्रतिकूल परिस्थितिमा पनि आफूलाई स्थिर राखेर आनन्द गर्न सक्यौ भने, ममा आशा गर्न सक्यौ भने, ममा भरोसा गर्न सक्यौ भने, ममा धैर्य गर्न सक्यौ भने म तिमीलाई त्यसको सामना गरेपछि जीवनको मुकुट दिन्छु र कहिल्यै पनि शर्ममा पर्न नपर्ने गरेर एकदम उच्चमा राख्छु होइन। परमेश्वरले भन्नुभएको छ, म मेरो सन्तानहरूलाई पुच्छर होइन शिर तुलाउँछु भन्नुभएको छ। पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमेश्वरसँग आशिषका भण्डारहरू अथाह छ। कहिलेकाहीँ हामीले माग्छौँ अनि हामीले ठ्याक्क पाउँदैनौँ, त्यतिखेर मन डगमगिन सक्छ अनि हामी कमजोर हुन सक्छौँ। तर त्यो बेलामा पनि परमेश्वरले भन्नुभएको छ, मलाई भरोसा गर्ने, मलाई आशा गर्नेहरूलाई, ममा शरण पर्नेहरूलाई म हरपल के गर्छु, संरक्षण गर्छु होइन। म हरपल उनीहरूलाई बढाउँछु। किनकि हाम्रो योजना हाम्रो लागि उत्तम नहुन सक्छ, पुरा नहुन सक्छ, तर परमेश्वरले भन्नुभएको छ, तिम्रो लागि के योजना बनाएको छु त्यो म जान्दछु। त्यो उन्नतिको लागि हो, त्यो प्रगतिको लागि हो। कहिलेकाहीँ हामीले चालेका पाइलाहरू सफलतामा पुग्न सकेन भने हामीले के सोच्नु पर्यो, परमेश्वरको योजना अर्कै छ होला, योभन्दा ठुलो छ होला, योभन्दा राम्रो छ होला, यो कुरा हाम्रो लागि योग्य थिएन होला, योभन्दा अझ बढी बेटर कुराहरू हाम्रो लागि आउँदैछ होला भन्ने जान्नु पर्यो। जब हामी त्यो मन गर्छौँ, परमेश्वरले आफूलाई आशा गर्नेहरूलाई कहिले पनि निराशामा पार्नु हुँदैन। किनकि परमेश्वरले भन्नुभएको छ, ममा हरेक कुरा के छ, सम्भव छ। असम्भवलाई पनि सम्भव बनाउन सक्ने त्यो सामर्थ्य हाम्रो पितामा छ। किनकि पिताले बोलेर एउटा वचनबाट सारा सृष्टि यो जगतमा हामीले महसुस गर्नेबाट देख्ने हर चिज के गर्नुभयो, तयारी गर्नुभयो होइन। 6 दिनसम्म तयारी गर्नुभयो, 7 दिन विश्राम गर्नुभयो। यसरी बोलेर हर कुरा गर्ने पिताले हाम्रो जीवनमा भएका अलिअलि समस्याहरू, रोकावटहरू, बाधाहरूलाई एकैछिनमा पखालिदिन सक्नुहुन्छ। किनकि परमेश्वरको वचन के हो, हामीलाई जे आवश्यक छ त्यही होइन। हामीलाई त्यो सतावटका फोहोरहरू टाँसिएको छ भने त्यो बेलामा वचन पानी हो, समस्याहरू छ भने त्यो बेलामा वचन आगो, ती सबै समस्याहरूलाई परमेश्वरले त्यही वचनको आगोमा राखेर के गराइदिनुहुन्छ, नष्ट गराइदिनुहुन्छ र हामीलाई डाँडामा राखिएको सहर जस्तै उच्च बनाउनुहुन्छ, खोलाको किनारमा रोपेको बिरुवा जस्तै हराभरा बनाउनुहुन्छ। परमेश्वरले हाम्रो पिता हुनुहुन्छ, सृष्टिको मालिक, हाम्रो सृष्टिको मालिक हुनुहुन्छ र हामीलाई जीवन दिनुभयो भने जीवनलाई आवश्यक पर्ने हर उत्तम कुराहरू हामीलाई दिनुहुन्छ। कहिल्यै पनि केही कुराको घटी कमी हुन दिनु हुँदैन। अब संसारका मान्छेको अगाडि हामीलाई टुट्न दिनु हुँदैन होइन, आफूसँग छुट्न दिनु हुँदैन। किनकि हाम्रो भरोसा कोमा छ, हाम्रो पितामा छ। र परमेश्वरले जसरी भन्नुभएको छ, जुन वचन परमेश्वरले भन्नुभएको छ नि, यस संसारका सबै कुराहरू मासिएर जान्छ, नासिएर जान्छ, तर मेरो मुखबाट निस्केका यी प्रत्येक वचन तिमी प्र्याक्टिकल गरेर हेर, पुरा भएरै छर्छ भन्नुभएको छ नि। त्यो जसरी भन्नुभएको छ त्यसरी नै हामी जुन आशाले भरोसाले यहाँ आएका छौँ, परमेश्वरमा हर पल के गरेका छौँ, मन कनेक्ट गरेका छौँ। संसारमा कसैलाई भन्न नसकेका कुराहरू, कतिपय सिचुएसन त कस्तो हुन्छ, कसैलाई पनि भन्न मिल्दैन, न मम्मी बाबालाई न कसैलाई भन्न पनि मिल्दैन। त्यो बेलामा हामीलाई परमेश्वर के हुन्छ, हाम्रो साथी पनि बनिदिनुहुन्छ होइन। हामीले हरेक कुरा सेयर गर्ने हाम्रो सहयात्री पनि बनिदिन्छ। हरेक कुरा कि हामीलाई थाहा छ कि हाम्रो परमेश्वरलाई थाहा होइन, हाम्रो पितालाई थाहा। र हाम्रो आत्मालाई जाँचेर जे पनि कुराको आवश्यक छ पहिल्यै पिताले हामीलाई दिइसक्नुहुन्छ, किनकि अरूलाई भन्नुपर्छ, तर हाम्रो पिता के हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ नि। हाम्रो आत्माको कुराहरू खुद बुझ्नुहुन्छ, मान्छेलाई भनेपछि बुझ्नुहुन्छ, तर पिता नभनी पनि बुझ्नुहुन्छ। र यसरी हामीलाई आवश्यक पर्ने हर चिजहरू तयारी गरेर हाम्रो अगाडि राखेर हामीलाई शर्ममा पर्न जोगाउनुहुन्छ पिताले। र विश्वास छैन भने पनि आशिष प्रकट गरेर त्यो विश्वासलाई अझै के गर्नुहुन्छ, मजबुत बनाउनुहुन्छ। र उहाँका योजनाहरू के छ हामी जान्दैनौँ। मेरो जीवनमा, हजुरको जीवनमा, अर्कैको जीवनमा पिताले स्वयं पुरा गरिसक्नुभयो र छिट्टै जसरी वचन भनेको छ त्यसरी नै शक्तिशाली गवाईका घोषणा गर्ने सौभाग्यहरू हामी हरेकलाई दिइसक्नुभयो भन्दै परमेश्वरलाई एकदम अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरुमसीह येशूको नाउँमा। साथै हाम्रो अग्रज अगुवा सुशीला म्याम प्रकाश सर होइन, जसले आज यो बाटो खोलिदिनु भयो, उहाँहरूलाई पनि अझ परमात्माको भरिपूर्ण आशिष परिरहोस्। सम्पूर्णलाई परमेश्वरले विश्वासमा अझ दरिलो बनाइसक्नुभयो भन्दै आजको लागि चाहिँ यस स्टेजबाट बिदा हुन चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरुमसीह येशूको नाममा।
पनि गवाई प्लस वचनकै पालो छ त केन्द्रीय लिडर हुनुहुन्छ उमा गुरुङ म्याम हजुरलाई स्टेजको अग्रभागमा निमन्त्रण गर्न चाहन्छु। सबैले ताली बजाएर सम्मान गर्नुहोला।
धन्यवाद गर्दछु जगतका महान अनुकारी पिताजी, परमधन्य ईश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्तो महान पिताजीको निम्ति शिरभन्दा माथि लगेर उच्च सम्मान गर्नुहोला। परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज यो सत्यताको मार्ग देखाउनुहुने, सत्यताको मार्गमा हिन्डुल गर्न सिकाउनुहुने, सत्यताको शक्तिको वचन खुवाएर हाम्रो आत्मालाई जीवित बनाउनुहुने, हामी सम्पूर्णको अग्रज अगुवा ईश्वरीय मार्ग भजन सच्चै केन्द्र नेपालका प्रमुख सर हजुर, उपप्रमुख मेम हजुर, उहाँको समस्त घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष र मेरो पनि एकदमै शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जहाँ छ आज हाम्रो मेम हजुर, सर हजुर ईश्वरकै महिमाको कार्यमा हुनुहुन्छ, यसको निम्ति म पिताजीलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। र हामी जब परमात्मा पिताको पवित्र आत्माद्वारा चुनिनु भएको यसै केन्द्रीय सर मेम हजुरहरू, लिडर सर मेम हजुरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू र ईश्वरमा जीवन छ भनेर परमेश्वरको सत्यताको राज्य र धार्मिकतालाई खोज्दै आउनुहुने परमेश्वरको प्यारा निर्दोष सन्तानहरूप्रति नि म उमा गुरुङको तर्फबाट एकदमै शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज परमात्माले यो दिन चुन्नु रहेछ पिताजी, यसको निम्ति म पिताजीलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरको सत्यताको महिमाको शुभ समाचार सुनाउनु हुने आइती मैया आमा जो जस्तो अवस्थामा पनि ईश्वर पिताजीको भरिपूर्ण आशिष र मेरो पनि एकदमै शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वरको पवित्र आत्माद्वारा ग्रहण चङ्गाइ गर्नुहुने सम्पूर्ण सम्पूर्ण सर मेम हजुरप्रति नै एकदमै शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र बुधबारको शिक्षामा हामीलाई एकदमै वचनद्वारा उत्साहित गर्नुहुने वन क्याम्पस शाखाका विजय सर हजुर, जुना म्याम हजुरका समस्त घर परिवार ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमात्मा पिताजी हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। ईश्वर चिन्यो म आफ्नै कारणले यति अन्धकारको जीवन थियो, यति कष्टकारको जीवन थियो होइन, बहुतरेको आत्मा थियो, हृदय एकदमै टुटेको थियो, आत्मा एकदमै भोकाएको थियो, प्यास थियो। तर परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्तो महान वचन दिएर आज हामीलाई होइन जुन भोकाएको आत्मालाई तृप्त गराउनु हुने हाम्रो अग्रज अगुवाको निम्ति फेरि पनि एकदमै शिरभन्दा न्युरो शिरभन्दा उच्च सम्मान व्यक्त गर्नु होला भन्दैले परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको सांसारिक जीवनमा शैतानी आत्माले कुलतमा फसाएको थियो हजुर, एकदमै नर्कको जीवनमा राखिरहेको थियो, शैतानी आत्माले अन्धकारको जीवनमा लडबडाइरहेको थियो। आज परमात्मा पिताले मेरो सन्तान तिमी संसारको होइन, तिमी मेरो हौ नि त, मेरो भएर तिमीलाई मैले मेरो राज्यमा बोलाएको छु, मेरो बच्चा तिमी मेरो राज्यमा आऊ, तिमीलाई मैले उद्धार गर्छु भनेर सचमा परमेश्वरको राज्य र धार्मिकतालाई पछ्याउँदै आज परमेश्वरले आफ्नो राज्यमा यति महिमित तुलाउनु भएको छ पिताजी, यसको निम्ति म परमात्मालाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाममा यस्तो महान पिताजीलाई आज चिन्न पाएका छौँ। महान पिताजीको राज्यमा आज पाइला टेकेर परमेश्वरले यति महिमित, यति हर्षको जीवन, ओठमा हर समय मुस्कुराहट दिनुभएको छ। जीवन यति अब्बल र सफल बनाउनु भएको छ पिताजीले। यसको निम्ति म परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाममा हिजो सांसारिक जीवनमा कुलतमा त फसाए फसाए घर परिवारबाट एकदमै टाढा गरेको थियो होइन, इष्टमित्रबाट टाढा गरेको थियो, ताकि इष्टमित्रको घर जाँदाखेरि नि यस्तै केही भन्न आयो कि भनेर जो उनीहरूलाई त्यस्तो आत्मा आउँछ भनेर म कहिले पनि जाने थिएन। आज परमात्मा पिताजी हजुरलाई धन्यवाद होस्। परमेश्वरले भन्नुभयो नि, मेरो सन्तान तिमी जब मेरो राज्य र धार्मिकतालाई पछ्याउँदै मेरो महिमामा महिमित हुन्छौ त मेरो बच्चा तिमीलाई खोज्दै तिम्रो इष्टमित्र मान सम्मान तिमीलाई खोज्दै खोज्दै आउँछ भनेको त्यो वचन आज परमात्माले मेरो जीवनमा पुरा गरिसक्नुभयो पिताजी। यसको निम्ति म परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाममा शैतानी आत्माले कुलतमा मात्रै त नै हो, एकदमै हरेक व्यापार व्यवसायमा पनि एकदमै लताइरहेको थियो, हिलो धापमा फसाइरहेको थियो होइन। जो कुलतमा फसेर जुन संसारको त्यो लागु पदार्थ मात्रै खाने नै कि घरमा आएपछि सन्तानलाई मार्छु र काट्छु भने त्यो आत्मा जो शैतानी आत्माले हालिदिएको थियो। त्यो समयमा छोरी थियो, छोरा थियो, त छोराछोरीलाई जब घरभित्र पसेपछि मैले यो सन्तानलाई त मैले मार्नुपर्छ भनेर जो स्वर्ग जो संसारको हतियार मैले प्रयोग गर्न खोज्थ्यो होइन। तर पिता हजुरलाई धन्यवाद, आज परमात्माले त्यो शैतानी आत्माको हरेक युक्तिलाई मार्ने त्यो शक्तिको त्यो महिमाको त्यो अन्य भाषाको हतियार दिनुभएको छ होइन। आज शैतानी आत्मा त्यो आफै नष्ट भएर भागिसकेको छ। आज परमेश्वरले आफ्नो सन्तानलाई यति अडाएर खडा गराउनु भएको छ होइन। परमेश्वरले हर समय मेरो बच्चा म कहाँ आऊ, म तिमीलाई उद्धार गर्छु, मेरो सन्तान तिमी ममा रह्यो भने म तिमीमा रहन्छु भनेको त्यो वचन आज परमेश्वरले सचमा मेरो जीवनमा पुरा गर्नुभएको छ होइन। आज हर समय परमेश्वरमा प्रार्थना अन्य भाषामा लगाइरह्यो, परमेश्वरसँग नजिक हुँदै गयो। आज परमेश्वरले यति अब्बल जीवन, सफल जीवनमा आज मुस्कुराहट दिनुभएको छ पिता, एकदमै अगाडि बढाउनु भएको छ। परमेश्वरको सत्य वचनमा अडाएर खडा गर्ने सिकाउनु भएको छ, शक्तिको महिमामा महिमित तुलाउनु भएको छ पिताजी। यसको निम्ति म परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज परमात्माले त्यो कुलतबाट आज सत्य वचनको लतमा यति महिमित तुलाउनु भएको छ पिता, हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा छोराछोरीलाई यति सही बाटोमा हिँडाउनु भएको छ होइन। हिजो टेढा मेढा बिग्रेको मार्गलाई पनि म सिधा बनाउँछु मेरो सन्तान भन्नुभएको त्यो वचन पनि आज मेरो जीवनमा पुरा गर्नुभएको छ। टेढा मेढा बिग्रेको मार्ग थियो, आज परमेश्वरले शक्तिको मार्गमा, सत्य मार्गमा, सही गन्तव्यमा परमेश्वरले खडा गर्नुभएको छ पिताजी। यसको निम्ति म परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाममा यति अभावको जीवन थियो, अन्धकारको जीवन थियो, छोराछोरीलाई पढाइ लेखाइमा पनि एकदमै कष्टकर थियो। आज परमात्मा पिता हजुरलाई धन्यवाद। आज परमेश्वरले जुन हिजोको स्कुलको फी तिर्न नसक्ने सन्तानलाई आज परमेश्वरको योजनाद्वारा आज जुन डेन्टल नर्सिङमा पनि परमेश्वरले खडा गर्नुभएको पिता, गर्नुभयो पिता। यसको निम्ति म परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज जो डेन्टल लाइसेन्सको निम्ति नि होइन 480 जनामा जुन 80 जनामा नाम निकाल्ने योग्यको आज जुन सन्तानलाई बनाउनु भयो पिता, यसको निम्ति म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा परमेश्वर पिता भन्नुहुन्छ नि, मेरो सन्तान हर समय मेरो वचनलाई मनन गर, मेरो वचनलाई अनुसरण गर्दै तिम्रो मुखद्वारा घोषणा गर्दै मेरो राज्यमा जब तिमी अगाडि बढ्छौ नि मेरो सन्तान, तिम्रो जीवनमा कुन कुराको अभाव छ, हरेक अभावलाई मैले परिपूर्णमा मैले बदलिसकेको छु मेरो सन्तान। जाँचेर हेर, प्र्याक्टिकल गरेर हेर मेरो सन्तान भनेको त्यो वचन आज पुरा भयो। हरेक वचनलाई पुरा गर्नुभएको छ परमात्माले। पिताजी भन्नुहुन्छ नि, जसरी एउटा हरिणले खोलाको पानीको तृष्णा गर्छ मेरो सन्तान, तिमीहरू पनि मेरो स्वर्गका असल सन्तान हो। मेरो स्वर्गको त्यो शक्तिशाली वचनको तृष्णा गर त तिम्रो जीवन, तिम्रो मन, तिम्रो हृदय मैले यति उत्साहित गराउँछु भनेको त्यो वचन पनि आज पुरा भएको छ। आज उत्साहित भएको छैन त हजुर? आज हामी यति उत्साहित, यति हर्षमा छौँ। परमात्माले यति हर्षको साथ आफ्नो राज्यमा खडा गर्नुभएको छैन। हरेक दुःखको जीवनलाई, अन्धकारको जीवनलाई पछाडि फ्याँकेर आज परमेश्वरले आज यति शक्ति र यति महिमामा आफ्नो ज्योतिमा यति प्रज्वलित गराउनु भएको छ पिता। यसको निम्ति म धन्यवाद गर्छु येशू मसीहको नाममा। र परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजो अगाडि त अयोग्य थियो हजुर, तर परमेश्वरले त तिमी मेरो योग्यको छौ भनेर आज परमेश्वरको सत्य राज्यको अनुग्रहमा आज हामीलाई राख्नु भएको छ परमात्मा। यसको निम्ति म धन्यवाद गर्छु येशू मसीहको नाममा। र परमात्मा पिताजीले भन्नुभएको छ नि, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ मेरो सन्तान भन्नुभयो होइन। जब मैले ईश्वरलाई विश्वास गर्यो, परमेश्वरको हरेक वचनलाई हृदयको पाठीमा राखेँ र प्र्याक्टिकल गरेर हेऱ्यो र मुखद्वारा घोषणा गरेँ त आज परमात्माले आज विश्वासको कामहरू एक एक गरेर प्रकट गराउनु भएको छ। र परमेश्वर भन्नुहुन्छ मेरो सन्तान विश्वास बोल्छ होइन। आज सचमा परमेश्वर मैले विश्वास गरेर मैले यो वचनहरू परमेश्वरले दिनुभएको यो गवाईहरू मैले बोलिरहेको छ यस समयमा। यसको निम्ति म परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको दिनमा कहाँ गएर कहाँ यो भारी बिसाउने होला, कहाँ यो शरीरले विश्राम पाउँछ होला भनेको थियो। आज सचमा परमेश्वर पिता भन्नुभएको छ मेरो सन्तान तिमी मेरो राज्यमा आऊ, तिमीमा भएको गरुङ्गो भारी मलाई बिसाऊ मेरो सन्तान, ममा भएको हलुका आशिषको हलुका मैले जीवन तिमीलाई मैले दिइसकेको छु भन्नुहुने पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्माले आज यति हरियाली खड्कामा लेटाउनु भएको छ, शान्त पानीको खोलामा डोराउनु भएको छ, शान्त वचनद्वारा अगाडि बढाउनु भएको छ पिताजी। यसको निम्ति म परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज परमात्माले यो सुन्दर यो महिमाको दिन दिनुभयो, उत्साहितको दिन दिनुभयो। आज धेरै वर्ष भयो परमेश्वरको राज्य र धार्मिकतामा पछिहरूलाई हिँडेको त, तर शाखा शाखामा त भनिरहेको थियो, तर ईश्वर पिताजी हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज यो दिन चुन्नु रहेछ। मेरो अग्रज अगुवाले त पहिलाको शनिबार नै चुनिसक्नु भएको थियो, तर पनि ईश्वर धन्यवाद, आज मलाई यो दिन मलाई जुटाउनु रहेछ। यसको निम्ति म परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज हर समय हर बखत आज घर परिवारमा यति मेलमिलापमा राख्नुभएको छ, यति शान्त र आनन्दको जीवन दिनुभएको छ, जुन भाइ बहिनीमा पनि एकदमै हिजोको दिनमा शैतानी आत्माले टाढा गरेको थियो, आज परमात्माले यति नजिक यति महिमित तुलाउनु भएको छ। हर समय दिदी भनेर त्यो पवित्र आत्माद्वारा बोल्ने योग्यको बनाउनु भएको छ। आज कसले बनाउनु भयो त? हाम्रो महान पिताजीले होइन त हजुर? यस्तो महान पिताजीको निम्ति शिरभन्दा माथि लगाएर उच्च सम्मान गर्नुहोला भन्नुभएको छ। हर समय हामीलाई दुःखमा नआत्तिऊ मेरो सन्तान भन्नुभएको छ नि होइन। भजनमा पनि भन्नुभएको छ नि, दुःखमा नआत्तिनु सुखमा नमातिनु, दुःखमा नआत्तिनु सुखमा नमातिनु, धैर्यतालाई धारण गर्नु, साहस ते सत्य हो हाम्रो ईश्वर। धैर्यतालाई धारण गर्नु, साहस ते सत्य हो हाम्रो ईश्वर। कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, साहस ते सत्य हो हाम्रो ईश्वर। कसैको कल्पनाको होइन, साहस ते सत्य हो हाम्रो ईश्वर। हो कि होइन हजुर? कसैले कल्पनाले बनाएको ईश्वरलाई हामीले मानेको छौँ र आज परमात्माले साहस सत्य ईश्वरको राज्यमा आज हामी सम्पूर्णलाई खडा गर्नुभएको छ र आफ्नो शक्ति र महिमा आज हाम्रो सम्पूर्णको घर परिवारमा आज प्रज्वलित गर्नुभएको छ, होइन त हजुर? यस्तो महान पिताजीको निम्ति फेरि पनि एकदमै शिरभन्दा माथि ल्याएर उच्च सम्मान व्यक्त गर्नुहोला भन्दै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज परमात्माले मेरो मुख भएर आज गवाई प्लस वचन यति नै परमेश्वरको तर्फबाट बोल्ने योग्यको आज परमात्माले बनाउनु भयो भन्दै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा यसै गवाई वचनद्वारा सम्पूर्णको घर परिवारमा एकदमै फल आशिष अनुग्रह हरेकको जीवनमा हरेकको घर परिवारमा मिलिसक्यो भन्दै पिताजीलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाममा फेरि पनि ईश्वरीय योजना ईश्वरको योग्य गवाई हजुरहरू सामु परमात्माले फेरि पनि अडा र खडा गराइसक्नुभयो भन्दै परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाम र आजको स्वर्गको यस कुशल महिमालाई यति भव्य सभ्य तरिकाले सञ्चालन गर्नुहुने हाम्रो निरु म्याम हजुरप्रति एकदमै म शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो यस्तो महान अग्रज अगुवालाई चिन हाम्रो महान हाम्रो अग्रज अगुवाको निम्ति एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। आज परमात्माले यति हामीलाई सौभाग्यशाली सन्तान बनाउनु भएको छ, हाम्रै निम्ति नै एकदमै जोरदार तालीले सम्मान गर्नुहोला भन्दै परमात्मा पिताजीलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
येशू मसीहमा त उहाँलाई पनि म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष होइन।
तिनै लोकको सृष्टिकर्ता परमेश्वर पितालाई मेरो अन्तर हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र हामी सबैलाई सत्यताको मार्ग देखाउनु भए जिउन सिकाउनु हुने हामी सबैको अग्रज अगुवा मेरो आत्मिक बाबा आमा हुनुहुन्छ प्रकाश बाबा, सुशीला मम्मी र सम्पूर्ण घर परिवार शिर निहुराई ढोक नमस्कार अनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। आज शनिबारको दिनमा विश्रामको दिन सम्पूर्ण स्टेजमा विराजमान हुनुहुने केन्द्रीय लिडरहरू र हजुरहरू सम्पूर्णलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। आज धेरै समय पश्चात ईश्वरको इच्छा र योजना अनुसार ईश्वरले यहाँसम्म आउनलाई चाहिँ सहयोग गरिदिनु भएको छ, त ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। म चाहिँ मेरो छोरा अथवा मेरो दाइको छोराको गवाई प्रस्तुत गर्न गइरहेको छु। 3-4 महिना पहिला अगाडि मेरो दाइको छोरा भन्नु नै मेरो छोरा र मेरो छोरा भन्नुभन्दा मेरो दाइको छोरा भन्नुभन्दा नि ईश्वरको आत्मिक सन्तान 3-4 महिना पहिला ब्रेन ट्युमरमा दोस्रोवाला आत्माले ब्रेन ट्युमर पारिदिएको अवस्था, त्यसपछि गर्दा गर्दा बिस्तारै बिस्तारै प्यारालाइसिस बनाइएको अवस्था, हड्डी मारिदिएको थियो, नसा मासु मारिदिएको थियो। तर बाबुले चाहिँ मन कहिल्यै पनि कमजोर गरिएन। त्यसमा कहिले मद्वारा, कहिले मेरो दिदीबहिनी यहीँ हुनुहुन्छ, मेरो दिदीबहिनीको मुखद्वारा बाबुलाई चाहिँ उत्साहित बनाइरहेको अवस्थामा यदि बाबुले मन आत्मा दिन नसकेको भए समस्या के हुन्थ्यो? जसरी चाहिँ ईश्वरले हामीहरूको द्वारा उत्साहित बनाउनु भयो, त्यसरी नै बाबुले पनि मन आत्मा त्यसरी दिँदै दिँदै जाँदा बिस्तारै बिस्तारै हिँड्ने योग्यको बनाउनु भयो। नत्र भने दुईजनाले हात समाउने यतिसम्म भएको थियो। साइटिका मतलब चाहिँ नसा च्यापिएको, यो यसको ठिक पछाडि यतातिर दुखेर न बस्न सक्नु, न उठ्न सक्नु, न सुत्न सक्नु, यति तर्पिएको, म त मर्छु कि भन्नेसम्म, अब यो समस्याबाट कहिले निको हुँदैन कि, यो समस्याबाट हट्दैन कि भन्ने अवस्थासम्म यी दोस्रोवाला आत्माले पारिदिएको थियो। तर मेरो दिदीबहिनीको आत्माद्वारा ईश्वरले आधा रातसम्म बाबुलाई अन्य भाषामा राख्ने, वचनहरू सुनाउने, उत्साहित गराउने गर्दा गर्दा बाबुले पनि त्यही अनुसारको मन आत्मा परमेश्वरलाई दिँदै जाँदा त्यो समस्या पनि परमेश्वरमा सुम्पिँदै जाँदा आज मेरो बाबुले स्कुटर समेत चलाएर आफ्नो मम्मीलाई चाहिँ पछाडि राखेर स्कुटर चलाएर आउनेसम्म ईश्वरले बनाउनु भएको छ। त बाबु चाहिँ पछाडि बसेको छ। बाबु अनिस उठेर सबैजनालाई नमस्ते गरिदिनु, पछाडि बसिरहेको छ। ईश्वरले यति धेरै आशिषहरू दिनुभएको थियो, तर दोस्रोवाला आत्माले खुसी कहाँ चाहन्छ र, दोस्रोवाला आत्माले उन्नति प्रगति गरेको कहाँ चाहन्छ र? तर हाम्रो ईश्वरले त अझै उन्नति प्रगति मैले दिनेछु। दोस्रोवाला आत्माले चाहिँ जति समस्या ल्याउन खोजे पनि तिमी चाहिँ आफ्नो मनलाई कमजोर नगर, समस्यालाई नहेर, त्यो समस्या मलाई चढाऊ, त्यो समस्या मलाई देऊ, तिम्रो समस्या हटाउने होला, तिम्रो परमेश्वर म तिमीसँगै छु, तिमी मसँग 24 घन्टा मसँग रहु, मनलाई डगमग नगर, आनन्द जीवनसम्म पुर्याउने होला, मृत्युबाट उठाउने होला, त्यो चङ्गुलबाट उठाउने होला, त्यो हिरे ढापबाट उठाउने होला। म तिम्रो परमेश्वर तिम्रै साथमा मात्रै नभएर तिम्रो आत्माभित्र विराजमान भएर तिम्रो समस्यालाई हटाइदिनेछु भनेर आज परमेश्वरले यसरी उच्चको जीवन दिनुभएको छ। त्यसै नै ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
दोस्रोवाला आत्माले दिएको कुनै पनि हतियारद्वारा तिमीलाई कुनै पनि काम गर्न सक्ने छैन, तिमीलाई चाहिँ छुन सक्ने छैन। तर तिम्रो निम्ति तयार पारेको त्यो हतियारले दोस्रोवाला आत्मा त्यो आफैलाई काटिने छ र तिम्रो निम्ति खनेको खाडलमा त्यो आफै परिने छ। भजन भन्नुभएको छ नि, असत्यलाई त्याग्दै जाउँ, सत्यको काम गरिन्छ, अरूलाई खाल्टो खाने आफै परिन्छ भने दोस्रोवाला आत्माले हाम्रो निम्ति खनेको खाल्टोमा चाहिँ ईश्वरले के त उसैलाई नै त्यो खाल्टोमा पारिदिनु भएको छ। त्यसो ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज धेरै समय पश्चात ईश्वरले यहाँ उभिने योग्यको ईश्वरले बनाउनु भएको छ। जहिले पनि जुन ईश्वर पार्किङ गर्नु पनि यो पनि ईश्वरको काम। सुरुको प्रार्थना के हो त्यो हामीले सुन्नै पाउँदैन, सुरुको भजन के हो त्यो पनि हामी नाच्नै पाउँदैन, गबै पनि हामीले सुन्नै पाउँदैन, अनि लास्टको चाहिँ भजन र प्रार्थना पनि हामी बस्न पाउँदैन, तर देख्नेवाला ईश्वर हुनुहुन्छ। त्यही अनुसारको ईश्वरले आशिष दिइराख्नु भएको छ, उत्साहित बनाइराख्नु भएको छ। यसरी ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। हजुरले देखिराख्नु भएको छ अहिले जाडोको महिनामा खासै त्यति धेरै गाह्रो त छैन, तर जति गाह्रो भने ईश्वरले दिनुभएको आत्मिक काम हो। हजुरहरूको निम्ति चाहिँ खटाउनु भएको छ। हजुरहरूको रक्षा सुरक्षा गर्नको लागि हामी जहिले पनि तयार छौँ। तर हजुरले अलिकति यति मात्रै बुझिदिनु पऱ्यो कि सरहरूलाई यति गाह्रो भएपछि हामीले अलिकति पार्किङलाई जहाँ हुन्छ त्यहीँ पार्किङ नगरिकन सही ठाउँमा पार्किङ गरिदिए, यति मात्रै गरिदिए सरहरूलाई काफी हुन्छ भन। बरु हजुरहरूको खण्डमा कहाँ उभिनुपर्ने, कहाँ बस्नुपर्ने, कहाँ के गर्नुपर्ने, हजुरहरूको निम्ति हामी ज्यान दिन तयार छौँ, तर हजुरहरूको ज्यान चाहिँ जान दिँदैन। पहिलो कुरो सुरक्षा गर्ने, रक्षा सुरक्षा गर्नेवाला ईश्वर हुनुहुन्छ। कुनै पनि व्यक्ति विशेष अथवा कुनै पनि सवारी साधनबाट घाउ चोटपटक ठक्कर लाग्नुबाट बचाउने काम चाहिँ ईश्वरको द्वारा हामीहरूले गरिरहेको छ। यो कुरा बुझिदिनु होला। ईश्वर धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वर यति महान हुनुहुन्छ, यति शक्तिशाली हुनुहुन्छ। समय पनि धेरै छैन, सर्टकटमा भन्न गइरहेको छु। कहिले पनि आफ्नो मनलाई दुईतर्फ नलानु होला। मनलाई डगमग गर्न थाल्नुभयो भने आफूले चाहिँ हिजोको दिनमा नपाएको दुःख अझै व्रत गरेर पाउन सकिन्छ। यो नपाओस् भन्नको निम्ति, आफ्नो समस्या हटियोस् भन्नको निम्ति, भलाचङ्गा हुनको निम्ति, नपाएको काम कुरा पाओस् भन्नको निम्ति, चुहेको झोला टालियोस् भन्नको निम्ति हाम्रो मन एक, मन एक, चित्त एक सुर भएर ईश्वरलाई दिनु अत्यन्तै आवश्यक छ। किनकि विश्वास बिना परमेश्वरलाई खुसी पार्नु सम्भव छैन, हैन? त ईश्वरले धनी पनि भन्नुभएको छैन, गरिब पनि भन्नुभएको छैन। यदि धनले चाहिँ ईश्वरको वचन पाउने भए, ईश्वरको शक्ति आशिष पाउने भए गरिबहरूले पाउने थिएन, धनीले मात्र किनेर सिद्ध्याइसक्ने थियो हजुर। तर ईश्वरले न धनी हेर्नुभयो, न गरिब हेर्नुभयो, न त्यो हेर्नुभयो, न यो हेर्नुभयो, न नाना बालक, न अनपढ व्यक्ति भन्नुभयो, न बुढापाका भन्नुभयो, न जवान भन्नुभयो। तर परमेश्वरले के त जसको मन आत्मा हृदय शुद्ध छ त्यो नै मेरो सन्तान हो भन्नुभयो ईश्वरले। त्यस कारण ईश्वरले हामीलाई अनगिन्ती आशीर्वाद दिनुभएको छ, भलान्चङ्ग बनाउनु भएको छ। कहिले पनि आफ्नो मनलाई डगमग नगर्नुहोस्, मनलाई स्वच्छ बनाउनु जरुरी छ। ईश्वरको वचन हामीले किन्न पनि पाइन्छौँ, तर धन सम्पत्तिले किन्न पाउँदैन, सुन चाँदी हिरा दिएर पनि किन्न पाउँदैन, तर फेरि पनि किन्न पाइन्छ। यसमा चाहिँ दोधार नहुनु होला। किन्न किन पाइन्छ, कसरी पाइन्छ त भन्दा जुन परमेश्वरको रोमी 10:9 अङ्गीकार आत्मैबाट गरिसकेपछि, आत्मैबाट ईश्वरको वचनलाई सुनेपछि, ग्रहण गरेपछि, सुनेको कुरा विश्वासका साथमा हृदयभित्र सम्प्रेषण गर्नुहुन्छ अनि त्यही वचनलाई पालन गरेर त्यही वचनको द्वारा खानुहुन्छ, पिउनुहुन्छ, हिँड्नुहुन्छ, सुत्नुहुन्छ, हरेक कुरा त्यही वचनको द्वारा गर्नुहुन्छ अनि विश्वासको साथ गर्नुहुन्छ भने ईश्वरको वचन यो विश्वासको द्वारा किन्न पाइयो। हो कि होइन भन्नुहोस् त? किन्न पाइयो नि है। र धन सम्पत्ति किन्न पाउँदो रहेछ त? नै, नपाउँदो रहेछ। तर परमेश्वरको वचन किन्नलाई, परमेश्वरको आशिष शक्ति किन्नको निम्ति त विश्वासको खाँचो रहेछ नि। तर हाम्रो मनभित्र भएको कालो मैलो नराम्रो सोच त्याग्नु जरुरी छ। हामी स्वयं आफै परिवर्तन हुन जरुरी छ। हामी आफै सच्चिन जरुरी छ। हामी आफै घरमा परिवर्तन हुन सक्दैन। हामी आफै घरमा या बाहिर हामी आफै सच्चिन सकिएन, परिवर्तन हुन सकिएन भने आखिरमा ईश्वरको सन्तान भन्नु बेकार हुन्छ। कसैको अनेक अनेक किसिमको कुरा, बाहिरको कुरा सुनेर कसैप्रति नराम्रो सोचले चाहिँ हेर्नुहुन्छ, बोल्नुहुन्छ भने त्यो पक्कै पनि ईश्वरको सन्तान हुनै सक्दैन। ईश्वरको सन्तान हुनको निम्ति बाहिरबाट आएको विभिन्न किसिमको तुच्छ शब्दहरू आउँछन्। फलाना यस्तो, तपाईँको परिवार यस्तो, तपाईँको श्रीमान यस्तो, तपाईँको श्रीमती यस्तो, तपाईँको चाहिँ दाजु यस्तो, भाइ यस्तो, हैन, छोराछोरी यस्तो भन्नुहुन्छ भने ईश्वर धन्यवाद, आज सुध्रिने मौका तपाईँले दिइसक्नु भएको छ, त्यसलाई ग्रहण गर्नुहोस्। कमजोरी देखिएको छ भने नरिसाइकन, गाली नगरिकन, परमेश्वरको वचनको द्वारा पहिला आफू बलियो हुनुहोस्, आफूलाई अझै आफूमा भएको केही त्यस्तो छ भने सुधार्नुहोस्, फाल्नुहोस् अनि परिवारलाई सुधार्नेतिर लाग्नुहोस्। किनकि हामी आफै दरिलो हुन सक्यो भने र जुन तुच्छ बोली बाहिरबाट आउँछ, निन्दाको बोली आउँछ, शब्दहरू आउँछ, त्यसलाई नहेरिकन ईश्वरको महिमा र वचनलाई हेर्ने हो भने हामी आफै सुध्रिन सकिन्छ अनि परिवारलाई सुधार्न सकिन्छ। परिवार सुध्रिएपछि समाज छिमेकीलाई सुधार्न अवश्य नै सकिन्छ। त यसमा नै ईश्वरलाई धन्यवाद गर्छु। म येशू मसीहको नाउँमा शङ्काको कुरा हैन, डरको कुरा, चिन्ताको कुरा, कमजोरको कुरा, त्यो सबैलाई चाहिँ पाइतलो मुनि दबाउन जरुरी छ। किनकि त्यो दबाउने योग्यको चाहिँ ईश्वरले बनाउनु भएको छ भन्दै ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र ईश्वरले दिनुभएको यो सत्य गवाही, मेरो बाबुको चाहिँ सत्य गवाही र ईश्वरले स्वर्गबाट मेरो मुखद्वारा दिनुभएको यो शक्तिशाली वचनले सबैको घर परिवारमा खेती, घर परिवार खेतीबाली अन्न अनाजमा गरेको काम व्यापार बिजनेसमा सबै पनि मसीह येशूमा फसाइसक्नुभयो, त्यो काम गरिसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र हाम्रो सञ्चालन म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष, म्युजिसियन पर्सन, क्यामेरा पर्सन र पार्किङ पर्सनलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
ईश्वरको भरिपूर्ण आशिष, ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहमा होइन। अब स्वर्गको बाणी होइन, परमात्माको आत्माद्वारा खाने समय आएको छ। त्यही भएर शान्त बस्नु, मन टाठो गर्नु, कान टाठो गर्नु, वचनमा ध्यान दिनुहोस्, बाहिरी कुरामा होइन। हामी 3 घन्टाको समय परमेश्वरको महिमा गर्न आएको, त यो समय परमेश्वरकै वचनमा गवाईमा हामीले ध्यान दियौँ भने त हाम्रो जीवनमा उद्धार र सुधार हुन्छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहमा। त अब समय भएको छ होइन, स्वर्गको शिक्षा, स्वर्गका बाणी खाने समय। यसै केन्द्रको सहअगुवा हुनुहुन्छ हाम्रो विजय सर हजुर, जहाँ पनि हुनुहुन्छ, जहाँ कहीँ हुनुहुन्छ, हजुरलाई म स्टेजको अग्रभागमा निमन्त्रण गर्न चाहन्छु। सर हजुर शिक्षा वचनको लागि आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रो आत्मीय साथी, आत्मीय माता, आत्मीय पिता जहाँ हुनुहुन्छ भव्य र सभ्यको साथमा महिमामा हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज जति पनि उपस्थित हुनुहुने अग्रज लिडरजन, अग्रज अगुवाजनमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज ईश्वरको भोजनको निम्ति जति पनि तल्लो फ्लोरमा उपस्थित हुनुहुन्छ हजुरहरूप्रति पनि म विजयदीप गरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको राज्यमा पाइने त्यो महिमा, त्यो आनन्द हैन, त्यो सुख, त्यो शान्तिको लागि आज हामी हाम्रा कानहरू ईश्वरको शब्दमा लगाएर मेरो लागि आज नयाँ शब्दहरू प्रकट गराइदिनुहोस् पिता भन्ने मनका साथ जब परमेश्वरमा आफ्ना कानहरू जब परमेश्वरमा लगाइन्छ कि पिता मेरो लागि यो शब्द आज प्रकट गराइदिनुहोस् भनेर जब परमेश्वरमा सुम्पिन्छ त सचमा परमेश्वरले आफ्नो राज्यको ढुकुटी खोलेर हाम्रो लागि प्रशस्त रूपमा फैलाइदिनुहुन्छ हैन, दिनुहुन्छ। त्यस्तै गरी हामीले जब आफ्ना मनहरू परमेश्वरमा लगाएका छौँ नि, जब परमेश्वरसँग मागेका छौँ नि, जब परमेश्वरको सोचबाट उहाँमा सुम्पेका छौँ त अनि हाम्रा संसारका आँखाले देख्ने कुराहरूभन्दा अझ ठुलो र धेरै रूपमा पाएका पनि छौँ र उहाँले दिनु पनि हुन्छ। यस विश्वासको साथ जब हामी उहाँमा सुम्पिन्छौँ त हाम्रा आत्माहरू जब परमेश्वरका आत्मासँग चल्न सुरु गर्छ, जब परमेश्वरको नाम हामीले ग्रहण गर्छौँ, जब परमेश्वरको शब्द हामीले सुन्ने इच्छा जगाउँछौँ, जब हाम्रा दिनहरूलाई पनि उहाँले सही तरिकाले एकदम आनन्दले शान्तिपूर्वक ढङ्गले उहाँले पास गराइदिनुहुन्छ। जस्तो गरी यदि हामीलाई आज एकदम अशान्ति छ, असहज छ, कुनै पनि वातावरणहरू हामीले देखेको जस्तो भन्दा अझ अलग छ र हामीले सोचेका छौँ कि यो हामीले चाहेको भन्दा विपरीत छ र त्यसले हामीलाई दुःख दिँदैछ, कष्ट दिँदैछ, त्यसले हामीलाई असन्तुष्टि गराउँदैछ भने जब परमेश्वरको नाम लिएर त्यो दिन सुरु गर्छौँ, जब परमेश्वरमा सुम्पिन्छौँ, जब परमेश्वरको तर्फ हाम्रा मनहरू लगाउँछौँ, हाम्रो कानहरू लगाउँछौँ, हाम्रो आत्मीय आत्माको ढोकाहरू खोलेर आत्माको आँखाले परमेश्वरको तर्फ देख्छौँ त हरेक कुरा सामान्य र हरेक कुरा सहज भइसकेको हामी आफैले पाउँछौँ। हामीले कहीँ खोज्न जानै पर्दैन, किनकि त्यो सबै हामीभित्र नै अलरेडी तयार छ। किनकि परमेश्वरले जब हामीलाई सृष्टि गर्नुभयो त्योभन्दा पहिला नै हामीलाई सन्तुष्टि दिने हरेक कुरा हामी भित्रै प्रष्ट गरेर दिइसक्यो। त्यो मन हामीले बनाउँछौँ, जब त्यो सोच हामीले बनाउँछौँ, जब त्यो विचार हामीले बनाउँछौँ, जब त्यो मन हामीले बनाउँछौँ नि, संसारको कुनै पनि कुराले, कुनै पनि असहज त्यस्ता सोचले हामीमा काम गर्नै सक्दैन। किनकि परमेश्वरको वचनमा लेखिएको छ, हरेक शब्दमा यो भनिएको छ, हरेक शब्दले यो प्रष्ट गराउँछ कि तिम्रो जीवन असाध्यै सजिलो छ मेरो सन्तान, बास तिमीले सोच्ने हरेक सोचहरू मेरोद्वारा भएर सोच। मेरो पुत्रको लागि, मेरो सन्तानको लागि मैले सबै कुरा सजीकरण गरेर तयार राखिदिएको छु। तयार कुरा चाहन्छौ भने, यदि तयार कुरा तिमीले आफ्नो लागि सोचेका छौ भने, तयार कुरा देख्न चाहन्छौ भने तिमीले देख्ने नजर पनि मद्वारा देख भनेर जुन दिनदेखि उहाँले यो शब्द भन्नुभयो, त्यो दिनबाट हाम्रो जीवनमा भएको त्यो असहजीकरणहरूलाई पनि एकदम सजिलो देख्ने नजर तपाईँ हाम्रो नै बनिसकेको छ, होइन? जस्तो गरी कुनै पनि असहजलाई, जस्तो कुनै पनि कष्टलाई, जस्तो कुनै पनि बिमारीलाई जब हामीले मसीहको नाउँमा हट भन्छौँ नि, यस विश्वासले भन्छौँ कि यो ठिक हुन्छ। त यो विश्वासले जब हामीले हट भन्छौँ, त्यो हट्छ भन्ने विश्वासको साथ भन्छौँ भने कुनै पनि समस्याले अगाडि पनि तपाईँ हाम्रो जीवनमा कार्य गर्नै सक्दैन। यो विश्वास जसले राख्छ उसको जीवनमा सही कार्य त्यति बेलादेखि प्रकट भइहाल्छ। किनकि परमेश्वर चाहनुहुन्छ जसलाई उहाँले रच्नुभयो उसले उस्तै जीवन जियोस् जस्तो उहाँले जिनुभएको छ, जस्तो उहाँले योजना गर्नुभएको छ। र उहाँ चाहनुहुन्छ कि मेरो सन्तान जति खुसी कोही नहोस्। यसकारण सबैभन्दा अगाउटै फल आफ्नो सन्तानलाई बनाउनु भयो र आफ्नो सन्तानलाई आफ्नै स्वरूपमा बनाउनु भयो र आफ्नो सन्तानको हृदयको पाटोमा आफै बास गर्नुभयो र हरेक कुरालाई एकदम सजिलो बनाइदिनु भयो। अँधेरोमा पनि उज्यालो देख्ने त्यो मन बनाइदिनु भयो, अँधेरोलाई पनि चिरफाड गर्न सक्ने त्यो सामर्थ्य, त्यो शक्ति प्रकट गराइदिनु भयो र भन्नुभयो तिम्रै हातमा सुम्पेको छु, तिमीले नै प्रयोग गर। जस्तो गरी यदि तिमी अँधेरोमा कहीँ जाँदैछौ र तिम्रो लागि कहीँ अँधेरोमा बाटो देख्नको लागि संसारको लाइट चाहिन्छ भने आत्माको तर्फबाट लाइट मैले प्रकट गराइसकेको छु। तिमीले कुनै पनि अँधेरो अन्धकारको सामना गर्नै पर्दैन, तिम्रो लागि हरेक चिजको प्रकाशन मैले गरिसकेको छु। यदि तिमीले मद्वारा त्यो माग्छौ, मद्वारा त्यो सोच्छौ, मद्वारा त्यो हिँड्छौ, मद्वारा त्यो आफ्नो अङ्गीकार गर्छौ मुखद्वारा भने तिम्रो लागि अन्धकार छँदै छैन। संसारको आँखाको लागि रात दिनको अन्धकार हुनसक्छ, तर आत्माको आँखाको लागि तिम्रो लागि सधैँ प्रकाशन मैले बनाइदिइसकेको छु। आजैबाट तिमीले यसलाई विश्वास गर्छौ भने आजबाट तिम्रो हृदयको पाटोमा उज्यालोले छाइसकेको छ भनेर परमेश्वरले भनिसक्नु भएको छ, होइन? त त्यस्तै गरी वचनमा पनि लेखिएको छ कि हामीले त आज पढ्दैछौँ, आज सुन्दैछौँ, आज जब परमेश्वरको नाम लियौँ, होइन, आज जब परमेश्वरको नाम अङ्गीकार गरौँ, त्यही दिनदेखि हामीले त आज सुन्दैछौँ, आज पढ्दैछौँ, तर परमेश्वरले त जब सृष्टि गर्नुभयो, यो संसारलाई सृष्टि गर्नुभन्दा अघि नै यस संसारको निम्ति सबै कुरा प्रशस्त रूपमा तयार पारेर दिइसक्नु भएको थियो, राखिसक्नु भएको थियो। हामी त बल्ल आज खोज्दैछौँ र हामीले त पाउँछौँ भने, जब हामीले आज नाम लियौँ, आज सन्तुष्टि हुन्छौँ भने उहाँले पहिला नै यो तयारी गरेर राखिदिइसक्नु भएको छ कि जुन दिन मेरो नामद्वारा तिमीले यो देख्ने इच्छा गर्छौ, सुन्ने इच्छा गर्छौ, जुन दिन मेरो सन्तान हो भन्ने मैले तिमीलाई बनाएको थिएँ, त्यो दिनबाट मैले तिम्रो लागि तयार बनाइदिएको थिएँ भने तिमीले मागेको दिनबाट मैले त्यो दिइहाल्छु भनेको जस्तै वचनमा लेखिएको छ कि यस युगका कुनै पनि शासकहरूले त्यो कुरा बुझेनन्, होइन? यस युगका कुनै पनि शासकहरूले के भनेको छ त, शासक गर्नेहरूले यो कुरा बुझेनन् र पनि तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाङ्ने नै थिएनन्। यदि बुझ्ने थिए भने हाम्रो गुरु येशू मसीहलाई यो भन्ने थिएनन् कि तैँले गरेको काम हामीदेखि विपरीत हो। हाँ, विपरीत थिए शासक गर्नेहरूको लागि, हाँ विपरीत थिए, उनले गरेका काम सत्य थियो, उनले गरेका काम असल थियो र उनको लागि विपरीत थियो जसले आफ्नो योजनाद्वारा यस संसारमा आफ्नो गढ जमाएका थिए, आफ्नो तर्फको कामलाई ठुलो मानेका थिए, आफ्नो तर्फको कामलाई फाइदा, आफ्नो फाइदाको लागि सबैलाई नोक्सान पुर्याउने थिए। उनको लागि के थियो त? अवरोध थियो, विरोध थियो। किनकि गुरु येशू मसीह त चाहनुहुन्थ्यो कि म जति बेलासम्म सास लिइराखौँ त्यति बेलासम्म मेरो पिताको काम भइराखोस्, हरेकले मेरो पितालाई चिनुन्, हरेकले मेरो पिता जस्तो गरी मेरो पिताले हरेकलाई रच्नुभयो त्यस्तै गरी हरेकले मेरो पिताद्वारा चलुन् भन्ने उहाँको यो इच्छा थियो। त संसारमा शासक गर्नेहरूको त यो इच्छा थिएन। संसारमा शासक गर्नेहरूको इच्छा त के थियो कि जस्तो मैले भने त्यस्तै नै सबैले गर्नुपर्छ, जस्तो म हिँडेँ त्यस्तै नै सबैले हिँड्नुपर्छ, या जबरजस्ती होस् या मानेर होस्, या तानेर होस् या बाँधेर होस्, या वस्त्रमा होस् या शस्त्रमा होस्, जुन मैले भने त्यो हुनुपर्छ भन्ने मानसिकताको साथ शासक गर्नेहरूको लागि अवरोध थियो, विरोध थियो, असहज थियो। तर हाम्रो गुरु येशू मसीह कस्तो हुनुहुन्थ्यो त? एकदम सरल हुनुहुन्थ्यो, सबैको लागि हुनुहुन्थ्यो, चाहे त्यो गरिबी होस्, चाहे त्यो असहज होस्, चाहे उसको आँखा नदेख्ने होस्, चाहे उसको कान नसुन्ने होस्, चाहे उसले मुख नबोल्ने होस्, चाहे उसले चाहे कुछ भी केही पनि होस्, असहज हुनेको लागि हाम्रो गुरु येशू मसीह तयार हुनुहुन्थ्यो, किनकि परमेश्वरको आज्ञा पालना उहाँले गर्नुभएको थियो। आज जस्तो गरी तपाईँ हामीले आज्ञा पालना एउटा शब्दको मात्रै पालना गर्छौँ, प्र्याक्टिकल गर्छौँ नि, त्यो 100% फलभन्दा पनि आशिषमा तपाईँ हामीले देख्न पाइन्छ। किनकि त्यो मनद्वारा हामी गर्न इच्छा जब गर्छौँ त त्यो काम प्रकट भएको पाउँछौँ। यो इच्छा जसले राख्छ नि उसले प्रकट भइसकेको पाउँछ, होइन? त्यस्तै गरी जस्तो येशूको मन त्यस्तै जब हामीले राख्छौँ, होइन, त्यस्तै गरी हाम्रो पनि जीवनमा परमेश्वरले सरासरी जस्तो गरी आफ्नो पुत्रको लागि, होइन, हाम्रो लागि पठाउनु भयो नि, त्यस्तै गरी आज संसारको लागि आफ्नै सन्तानको स्थानमा तपाईँ हामीलाई राख्नुभएको छ। भन्नुभएको छ कि तिमीले सुनेको कुरा असल छ र सबैलाई भन, होइन, तिमीले पाएको गवाही असल छ र सबैलाई भन। आज तपाईँ हामीले कुनै पनि गवाही भन्दा पनि यस्तो रे उस्तो रे भन्न परेको छैन। हिजोको दिनमा जस्तो गरी हामी कुनै कुरालाई भन्थ्यौँ भने नै यस्तो रे, हिजोको दिनमा यस्तो हुन्थ्यो रे, त्यही भएर मैले पनि गर्दैछु भन्ने त्यो मन हुन्थ्यो भने आज त नै त्यस्तो रे होइन, हुन्छ, 100% यो विश्वास छ, जसले यो भन्यो उसको लागि काम प्रकट भइसक्यो, होइन। तर लेखिएको छ, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। जस्तो हामीले हिजोको दिनमा नसुनेको कुरा, नदेखेको कुरा, नचाहेको कुरा, सोचभन्दा धेरै परको कुरा, देख्ने आँखाले देख्नै नसक्ने कुरा र सोच्ने मनले सोच्नै नसक्ने कुरा, जो देखिन्छ त्यही कुरालाई भन्ने त्यो आत्मा आउने, जो देखिँदैन त्यो कुरालाई कहिल्यै मानिन्थेन, होइन। हामीले जस्तो एउटा सुन्तलाको बीजलाई देखिन्थ्यो, त्यो बीजलाई लगेर खेतमा रोपिन्थ्यो, तर त्यसले फल दिन्छ भन्ने विश्वास गरिन्थ्यो। तर परमेश्वरले भन्नुभएको थियो, तिमीले देख्दै नदेखेको कुरा मैले तिम्रो लागि तयार बनाएर राखिसकेको छु, यसलाई विश्वास गर्न सक्छौ तिमी भन्दा हामीले सक्थेनौँ, हामी मान्थेनौँ, हामी बुझ्ने थिएनौँ, किनकि हामीले आफ्नो मुखद्वारा त्यो अङ्गीकार गरेकै थिएनौँ, हामीले आफ्नो विश्वासलाई त्यति गहिरो बनाएकै थिएनौँ। जब हाम्रा अग्रजहरूले यसलाई रेको नै हो भनेर जब 100% भनिदिनु भयो, तब हामीले के गर्यौँ, आफ्नो विश्वासलाई थोरै भए पनि कहीँ लगाउने कोसिस गऱ्यौँ कि परमेश्वर यो पनि सत्य हुन्छ र, कि मैले देख्दै नदेखेको कुरा पनि तपाईँले तयार गरेर राखिदिनु भएको छ, यो सत्य हो र भनेर जब संसारसित नै परमेश्वरसँग सोध्न थाल्यौँ कि मैले बोल्दै नबोलेको कुरा पनि तयार हुन्छ र, मैले देख्दै नदेखेको कुरा पनि मेरो लागि हुन्छ र भनेर जब परमेश्वरसँग कुरा गर्न थाल्यौँ, हैन? परमेश्वरले जस्तो लेख्नुभयो, वचनमा भन्नुभयो कि तिमीले देख्दै नदेखेको कुरा त मैले पहिला नै तयार गरेर राखिदिएको छु, यो के सत्य हो र भनेर जब स्वयं परमेश्वरसित तपाईँ हामीले बोल्न थाल्यौँ नि, सोध्न थाल्यौँ नि, अन्य भाषामा माग्न थाल्यौँ कि मेरो लागि के तयार छ त नि पिता, मैले नदेख्न सकेको त्यस्तो तपाईँले के तयार गर्नुभएको छ, मलाई देखाउनुहोस् न त भन्ने जब मन बनायौँ नि परमेश्वरसँग, संसारसँग नै। यदि संसारसित भन्थ्यौँ त फेरि त्यसको लागि हामीले के गर्न पर्थ्यो, केही न केही अदला बदला गर्न पर्थ्यो, केही न केही दिन पर्थ्यो होइन लिनको लागि। तर परमेश्वरसँग त सिर्फ यो भन्यौँ कि के यो सत्य हो र पिता, तपाईँले मेरो लागि केही नयाँ तयार गरेर राख्नुभएको छ र भन्ने जुन दिनदेखि मन बनायौँ नि त्यो दिनदेखि सन्तुष्टि तपाईँ हामीले अरू दिन पाएकै थिएनौँ। त्यो दिनदेखि बदलावको जीवन तपाईँ हामीलाई कसैले दिन सकेकै थिएन। त्यो दिनबाट आनन्द पाएको यो शरीरले, यो मनले, यो सोचले, यो आँखाले त्यो दिनबाट पाएको आनन्द त्योभन्दा पहिला थिँदै थिएन। जब परमेश्वरले जस्तो गरी भन्नुभयो नि, तिम्रो लागि मैले तिमीले नदेखेको कुरा तयार बनाइदिएको छु, जब यो वचन सुन्यौँ अनि परमेश्वरसँग भन्यौँ कि हे पिता, यो सत्य हो, मैले देख्न नसकेको कुरा तपाईँले तयार प्रकट गराइदिनुहुन्छ भन्ने यो सत्य हो भनेर जब प्र्याक्टिकल परमेश्वरसित गऱ्यौँ, परमेश्वर थिम राख्यौँ, त परमेश्वरले स्वयं तपाईँ हाम्रो जीवनमा तपाईँ हामीले देखेको भन्दा पनि अझ धेरै, हामीले देखेको मात्रै खुसी चाहन्थ्यौँ, देखेको कुरालाई मात्रै लिन चाहन्थ्यौँ, देखेको चिज वस्तुहरूलाई मात्रै हामीले प्राप्त गर्न चाहन्थ्यौँ, तर त्योभन्दा माथिको सुख शान्ति समृद्धि परमेश्वरले तपाईँ हाम्रो जीवनमा आज प्रशस्त दिइसक्नु भएको छ। यसलाई जसले विश्वास गर्यो र जसले यसलाई मान्यो, परमेश्वरबाट उसले संसारको देखेको कुराभन्दा पनि अझ धेरै पाइसक्यो होइन। त्यस्तै तपाईँ हाम्रो जीवनमा पनि हामी हिजोको दिनमा ढुङ्गा माटो थियौँ, सबै कुरा थाहा थियो, चेतना थियो, तर केही कुराको थाहा नभएको जस्तो अन्धकारमा थियौँ। आज परमेश्वरको वचनले तपाईँ हामीलाई यस्तो रमाहटमा खडा गर्नुभयो, उभ्याउनु भयो कि आज संसारको अन्धकारलाई पनि चिडफाड गरेर त्योभन्दा अगाडिको उज्यालोलाई तपाईँ हाम्रो आँखाले देख्न सकेको छ होइन। त्यस्तै वचन त परमेश्वरको हो होइन। तपाईँ हामी चेतनाशील छौँ, सम्झन सक्छौँ, बुझ्न सक्छौँ। यो स्पिकरले पनि बुझ्न सक्छ, जस्तो गरी उहाँ कनेक्सन हुन्छ त्यस्तै गरी यो स्पिकर पनि बज्छ होइन। किनकि उसलाई पनि चेतना छ, मैले बज्ने हो, जब जोडिन्छ त बज्छ। त्यस्तै बज्न थालेको जस्तो मलाई लागिरहेछ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। त जब परमेश्वरमा हामी मन लगाउँछौँ, परमेश्वरमा हाम्रा सोच विचार सुम्पिन्छौँ, त हाम्रो लागि संसारमा भएको त्यो गलत योजनाहरूलाई पनि हाम्रै निम्ति राम्रो योजनामा परिवर्तन परमेश्वरले गरिदिइसक्नुहुन्छ। किनकि हामीले आफ्ना सोचहरूद्वारा सोचेको कुराबाट हामीले कष्ट पाउन सक्छौँ, तर परमेश्वरद्वारा सोचिएका रचिएका कुराबाट हामी कहिले पनि कष्टित हुनै सक्दैनौँ, कहिले पनि कष्टमा पर्नै सक्दैनौँ। किनकि हाम्रो बाल बच्चालाई हामीले कहिले पनि कष्ट पाओस् भन्ने हाम्रो सोच हुँदै हुँदैन। त्यस्तै गरी परमेश्वरले रच्नुभएको सम्पूर्ण जन्ममा परमेश्वरले नै त्यो योजना बनाइसक्नु भएको छ कि मेरो सन्तानलाई कहिले पनि कष्ट हुन म दिँदै दिन्न। यदि उसको जीवनमा कुनै यस्ता सोच छ भने परमेश्वर भन्नुहुन्छ, ममा सुम्पिहाल र आनन्द तिमीले लिइहाल, त्यो तिमीमा स्वयं प्रकट छ भनेर परमेश्वर भन्नुहुन्छ होइन। त परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, किनकि प्रत्येक कुरा खोज्नुहुन्छ र परमेश्वरका गहिरा गहिरा कुराहरूमा पनि खोजी गर्नुहुन्छ। कि भन्नुहुन्छ कि प्रत्येक आत्माले त्यो खोज्नुहुन्छ र परमेश्वरका अरू गहिरा कहाँ छ, अरू गहिरा गहिरा शब्दहरू कता छ, परमेश्वरद्वारा रचिएका त्यो सामर्थ्यका शक्तिका त्यो चिजहरू कहाँ छ भन्ने अझ गहिरो तरिकाले खोजी गर्नुहुन्छ होइन। जब हामीले परमेश्वरको नाम लिनुभन्दा पहिला परमेश्वर के हो भन्ने हामीलाई थाहै थिएन, हामीले खोज्दै खोज्थेनौँ, हामीले बुझेकै थिएनौँ।
हामी सम्झिनै चाहन्थेनौँ। यदि कसैले परमेश्वर येशू मसीह भन्यो भने त यो त धर्म परिवर्तन गर्ने कुरा हो भनेर हामी झन् टाढा हुन्थ्यौँ। जुन दिन हामीले बुझ्ने मन बनायौँ परमेश्वर को हुनुहुन्छ भन्ने हामीले त्यो थोरै नाम लिन मात्रै कोसिस गरेका थियौँ त परमेश्वरले के गर्नुभयो, अझ गहिरो कुराहरू खोज्ने इच्छा जताइदिनु भयो। हामीले त एउटा समस्याको लागि परमेश्वरको नाम पुकारेका थियौँ भने हाम्रा हरेक समस्याको लागि गहिरो गहिरो शब्दहरू परमेश्वरले प्रकट गराइदिनु भयो। हामीले सोच्दै नसोचेका शब्दहरू पनि हरेकको मुखद्वारा परमेश्वरले प्रकट गराइदिइसक्नुभयो। किनकि हामी जब सुन्ने इच्छा गर्छौँ नि कि आज मेरो लागि नयाँ शब्द प्रकट होस् भन्छौँ नि, त परमेश्वरले कसको द्वारा कति बेला कुन कुन शब्द हाम्रो लागि तयार बनाएर पठाउनुहुन्छ त्यो हामीले सोचेकै हुँदैनौँ, त्यो हामीले सोच्नै सक्दैनौँ, तर हाम्रो लागि त्यो प्रकट भइरहेको हुन्छ। कति आनन्दले होइन, बस सुन्ने इच्छा, चाहत, सुन्ने मन जसले बनायो उसको लागि त हरेक शब्द सामर्थ्यको छ, शक्तिको छ र कार्यशील छ। किनकि परमेश्वर चाहनुहुन्छ कि तिम्रो लागि मैले सबै बन्द व्यवस्था गरेको छु भने यो हरेक शब्द पनि मद्वारा आएको तिम्रो जीवनमा 100% लागू हुन्छै हुन्छ भनेर परमेश्वरले जस्तो गरी प्रकट गर्नुभयो, त्यस्तै गरी जब हामीले सुन्ने मन बनायौँ त हाम्रो पनि जीवनमा त्यो शब्दले काम गरिसकेको हुन्छ होइन। त परमेश्वर भन्नुहुन्छ मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसैले मानिसका विचारलाई बुझ्न सक्दैन होइन। या सक्छ र? तपाईँको विचार मैले बुझ्न सक्छु र? मेरो विचार तपाईँले बुझ्न सक्नुहुन्छ र? नै, तपाईँको विचार तपाईँले बुझ्न सक्नुहुन्छ, मेरो विचार मैले बुझ्न सक्छु होइन। र त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्न सक्दैन। जस्तो गरी हामीले हाम्रो विचार हामी आफैले बुझ्न सक्छौँ भने परमेश्वरको विचार बुझ्नु छ भने परमेश्वरको नै विचार, परमेश्वरको नै सोच, परमेश्वरको नै आत्मा बनाउन जरुरी छ। यदि परमेश्वरमा के छ भनेर तपाईँले परमेश्वरसित सोध्नुहुन्छ भने मेरो लागि के छ त पिता भनेर यदि परमेश्वरसँग प्रश्न गर्न चाहनुहुन्छ भने तपाईँले के गर्न पर्यो त? परमेश्वरको जस्तै आत्मा बनाउन सक्न पर्यो। परमेश्वरले दिएको जस्तै निर्दोष र नादान बालखा जस्तै आत्मा बनाउन सक्न पर्यो र त्यो बालखाको जस्तै मन आत्मा बनाउनुहुन्छ र परमेश्वरसँग सोध्नुहुन्छ मेरो लागि के छ पिता, संसारको आँखा बन्द गरेर मैले तपाईँमा सुम्पेको छु, अब मेरो लागि तपाईँमा के छ प्रकट गराउनुहोस् पिता। जसले परमेश्वरसँग भन्छ उसले उति फेरै आफ्नो लागि पाइहाल्छ, उसले उसको जीवनमा त्यो प्रकट भएको देखिहाल्छ। संसारको आँखा बन्द गरेर परमेश्वरसँग सोध्नेले आत्माको आँखाद्वारा त्यो काम प्रकट भएको पाइहाल्छ। जस्तो गरी कसैको पनि जीवनमा यदि कोही कष्ट छ भने उसले परमेश्वरमा राखोस् र भनोस् कि यो कष्ट मेरो होइन। यदि कोही सुख शान्तिमा आनन्दमा पनि छ भने उसले पनि परमेश्वरमा राखोस् र भनोस् कि यो सुख शान्ति समृद्धि पनि तपाईँको तर्फबाट हो, यो पनि तपाईँले दिने सामर्थ्य हो, त्यो पनि तपाईँले दिने शक्ति हो। यदि दुःख पनि छ भने मेरो लाइफमा त्यो पनि मेरो होइन, यो पनि तपाईँमा सुम्पिहालेँ। मेरो लागि त तपाईँको सोचद्वारा जो संसारमा आनन्दको लागि तपाईँले जो बनाउनु भएको छ त्योभन्दा अरू केही देख्न सकेकै छैन। तपाईँको आत्मा सोच विचार आनन्दको छ, शान्तिको छ भने आजैबाट मैले पनि तपाईँमा यो सुम्पेँ र मेरो सोच विचार पनि आनन्दमा परिवर्तन भइसक्यो भनेर जसले परमेश्वरमा यो सुम्पिन सक्यो, जसले यो परमेश्वरमा राख्न सक्यो, जसले यो अङ्गीकार गर्न सक्यो, जसले यो सोचमा राख्न सक्यो, जसले यो विचारमा राख्न सक्यो, किनकि परमेश्वर भन्नुहुन्छ यदि तिमीले आफ्नो सोचद्वारा चल्छौ भने त्यो तिमीलेदेखि बाहेक अरू कसैले बुझ्न सक्दैन र दोस्रोको सोच पनि तिमीले बुझ्न सक्दैनौ। तर मेरो सोच बुझ्ने इच्छा छ भने मेरो सोचद्वारा तिमी सञ्चालित भऊ। हिजोको दिनमा के थियौ, कस्तो थियौ, कसरी थियौ, कहाँ कुन ठाउँमा थियौ, त्योसँग केही सरोकार छैन। तर आज परमेश्वर भन्नुहुन्छ तिमी मेरो के छौ, स्थानमा छौ, मेरो सन्तानको स्थानमा छौ र मैले तिमीलाई त्यो अधिकार दिएको छु, त्यो शब्द प्रकट गरेको छु। त्यसमा तिमी यदि विश्वास गर्छौ भने मेरो सोचद्वारा सोच, ममा सुम्प्यौ, आफ्नो सोचलाई त्याग र मसित रहु र तिम्रो लागि सही असल काम मैले गरिसकेको छु भनेको जस्तै आज परमेश्वरले तपाईँ हाम्रो जीवनमा फलभन्दा पनि आशिष वर्षाइरहनु भएको छ। जसले जति मन दियो उसले उति पाइरहेको छ, जसले जति सोच्यो उसले त्योभन्दा धेरै सोचहरू आइरहेको छ। किनकि परमेश्वरले के भन्नुभएको छ, तिमीले त सिर्फ केवल सीमित एरिया देखेका छौ, तर त्यो एरियाभन्दा पनि ठुलो एरिया मैले तिम्रो लागि तयार बनाएको छु भनेको जस्तै आज तपाईँ हाम्रो माझमा, तपाईँ हाम्रो अगाडि सीमित छौँ। 2-4 हजार जन हुनुहुन्छ, 2-4 हजार लिडर हुनुहुन्छ, सीमितमा देखिरहेका छौँ, तर परमेश्वरले गरेको काम असीमितमा छ। आज सर म्याम पनि जहाँ जानुभएको छ त्यहाँ हामीले देखेका छैनौँ, तर परमेश्वरको नजरमा त्यो कार्य भइरहेको छ। यसलाई पक्का विश्वास गर्नुहोस्। र मेरो पनि जीवनमा जस्तो गरी परमेश्वरको काम ठाउँ ठाउँमा चलिरहेको छ, जस्तो गरी परमेश्वरको महिमा ठाउँ ठाउँमा भइरहेको छ, त्यस्तै गरी मेरो पनि जीवनमा महिमा परमेश्वरले गरिरहनु भएको छ। जस्तो गरी काठमाडौँको महिमा अहिले हामीले देख्न सकेका छैनौँ, यति सीमितमा छौँ, तर महिमा भइरहेको छ। यो 100% हो, चाहे त फोन गरेर कसैसित सोध्नुहोस्, होइन त। त्यस्तै गरी यदि तपाईँले आफ्नो जीवनमा समस्या र कष्ट छ भने परमेश्वरसित फोन लगाउनुहोस् र सोध्नुहोस् कि पिता मेरो जीवनमा कार्य भइरहेको छ, एकचोटि सोधेर हेर्नुहोस् पितासित। परमेश्वरको लागि फोन मिलाउनको लागि नम्बर धेरै आसान छ, 098बाट पनि पर्दैन, होइन, धेरै आसान छ। सिधा जानुहोस्, प्रार्थना गर्नुहोस्, अन्य भाषा गर्नुहोस्, त्योभन्दा सजिलो नम्बरहरू केही पनि छैन परमेश्वरसँग कुरा गर्नलाई। त्योभन्दा आसान तरिकाहरू केही पनि छैन परमेश्वरसित डाइरेक्ट कनेक्ट हुनलाई। जसले यो नम्बर याद राख्यो, परमेश्वरसित कनेक्ट हुने नम्बर भनेको के हो त? सबैले एकचोटि अङ्गीकार गर्नु त, के हो त? जसले यो नम्बर याद गर्यो र उसले यो अङ्गीकार गर्यो, उसको लागि डाइरेक्ट परमेश्वरसँग कनेक्ट हुनलाई ट्यामै लाग्दैन। त्यसै कारणले जस्तो गरी संसारमा भइरहेको कार्यमाथि तपाईँले गर्नुभएको विश्वास छ नि, आज काठमाडौँमा महिमा भइरहेछ, यो विश्वास म पनि गरेको छु तर देखेको छैन नि, त्यस्तै गरी मेरो पनि जीवनमा परमेश्वरले काम प्रकट गरिरहनु भएको छ, परमेश्वरले काम गरिरहनु भएको छ, परमेश्वरको महिमा चलिरहेको छ। यसकारण तपाईँ हाम्रो जीवन पनि आज यति सजिलोसित के भएको छ, हिँडिरहेको छ। त्यसकारण परमेश्वर पिता भन्नुहुन्छ, हे मेरा सन्तान, यदि तिमीले आफ्नो जीवनमा नयाँ केही प्रकट गर्न चाहन्छौ भने संसारको सोचबाट नै, संसारको सोचबाट त संसारको साधनहरू तिमीले प्राप्त गर्न सक्लौ, संसारको चिजवस्तुहरू तिमीले प्राप्त गर्न सक्लौ। यदि तिम्रो जीवनमा असल कार्यको प्राप्त गर्नु छ भने तिमीले सबै सोच विचारहरू ममा सुम्प्यौ र मद्वारा सञ्चालन गर भनेर परमेश्वरले जस्तो भन्नुभएको थियो, आज त्यस्तै तपाईँ हामीले सुम्पेका छौँ र आज यस ठाउँमा उपस्थिति छौँ र सबैको लागि पोल्टो भरेर परमेश्वरले महिमा आशिष दिइसक्नुभयो भन्दै सम्पूर्णमा परमेश्वरको भरिपूर्ण आशिष र जस्तो गरी परमेश्वरले आज तपाईँ हामीलाई यस ठाउँमा उपस्थिति गराउने मन गराउनु भयो, त्यस्तै गरी संसार नै एक दिन परमेश्वरमा उपस्थिति गर्ने मन संसारभरि नै हुन्छ र परमेश्वरले यो कार्य गरिरहनु भएको छ। र यस विश्वासको हेतु जो कोही अगाडि बढ्छ उसको लागि परमेश्वरको काम पनि तयार छ। जसले यो भन्छ नि, म पनि परमेश्वरको काम गर्न चाहन्छु, एउटा कम्पनीमा गएर आफ्नो रिज्युम बुझाएर मलाई केही थोरै सेलेरी दिनुहोस्, म तपाईँको काम गर्न चाहन्छु भन्दा त त्यो कम्पनीको मान्छेले काम दिन्छ भने परमेश्वरमा जसले यो सुम्पिन्छ कि म तपाईँको कार्य गर्न चाहन्छु पिता, अब मलाई जहाँ प्रयोग गर्नु छ तपाईँले प्रयोग गर्नुहोस्, किनकि म तपाईँले गरेको योजनाको साधन हो र मलाई जहाँ प्रयोग हुन्छु म त्यहाँ मलाई प्रयोग गर्नुहोस् भनेर जसले मन परमेश्वरमा दिन्छ उसको लागि परमेश्वरले स्वयं के गर्नुहुन्छ? काम दिनुहुन्छ। के गर्नुहुन्छ? ठाउँमा राख्नुहुन्छ। के गर्नुहुन्छ? आनन्दको जीवन दिनुहुन्छ। संसारको लागि, क्षणिकको लागि, संसारबाट लिएको केही समयको लागि, संसारले दिएको केही समयकोमै खत्तम हुने हुन्छ, तर परमेश्वरले दिएको काम, परमेश्वरले दिएको आशिष, परमेश्वरबाट पाएको फल कहिले पनि नष्ट हुँदैन, कहिले पनि अन्त हुँदैन, कहिले पनि सकिएर जाँदैन। सदा के हुन्छ त? त्यसले उत्साहित राख्छ, हैन, जागृत राख्छ, उसले मन बनाइराख्छ, उसले अगाडि बढाइराख्छ, उच्च लेभलमा देखाइराख्छ, सदा उच्च स्थानमा राखिराख्छ। र मन सोच विचार पनि जब स्वर्गमा हुनेवाला पितालाई दिन्छौँ त संसारभन्दा त उच्च स्थानमा हुनुहुन्छ, हैन। त्यस्तै गरी आफूले आफूलाई पनि उच्च स्थानमा पाउँछौँ जब परमेश्वरसँग हुन्छौँ, हैन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस कसैले पनि आफ्नो समस्या जब सुम्पिन्छ, समस्याको बजाय समाधान उसले पाइहाल्छ। यसकारण सुम्पिने ठाउँमा सुम्पिनुहोस्, किनकि परमेश्वर भन्नुभएको छ, जस कसैले पनि समस्यामा छ भने मलाई सुम्पिदेऊ भन्नुभएको छ। त्यसै कारणले सुम्पिने ठाउँमा जब सुम्पिन्छौँ त समाधानको त ओहिरो लागि नै हाल्छ, हैन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। जो कसैको जीवनमा पनि समस्या छ भने, घर परिवारमा अटपट छ भने उसले आजैबाट यो सुम्पियोस् कि मेरो जीवनमा केही पनि छैन, आज म परमेश्वरमा सुम्पिन्छु र आजबाट परमेश्वरमा भएको त्यो आशिष लिन्छु भन्ने मन बनाउँछ र उसले आजैबाट परिवर्तन पाइसकेको हुन्छ, हैन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। हजुरहरू सम्पूर्णको घर परिवार व्यवहार बिजनेसमा परमेश्वरको फलभन्दा पनि आशिष भइसक्यो, पाइसक्नुभयो। र आजको प्रोग्राम सञ्चालिका म्याम हजुरलाई पनि करोड करोड धन्यवाद गर्न चाहन्छु। म छेचुको नाम।